नमो रत्नत्रयाय। कोन्चोक सुम्ला छाक्छाल्लो। र यो अहिले हामी यो बेयुल डेमाजोङ अर्थात् यो गुप्त क्षेत्र, अहिले आधुनिक भाषामा सिक्किम, पुरानो भाषामा सुखिम मा चाहिँ अब हामी अहिले यो धर्मको सुन्न र धर्मको विषयमा तपाईँहरूले ध्यान गर्नको लागि उपस्थित हुनुभएका सबैलाई यहाँ स्वागत छ। मेरो नाम चाहिँ पुण्यप्रसाद पराजुली र म चाहिँ अब 35 वर्षदेखि चाहिँ यो हिमाली क्षेत्रको बुद्ध धर्मको म अभ्यास गरिरहेको छु र धेरै किताबहरू मैले नेपाली भाषामा अनुवाद पनि गरेको थिएँ, तर तपाईँहरूसँग यसरी सिधै हामीले अनुवाद गर्ने मौका सिक्किममा चाहिँ मेरो परेको छैन। पहिला दार्जिलिङमा 2003मा हिजोलिनेस दलाई लामाज्यूको चाहिँ मैले उहाँको वाणी पनि मैले अनुवाद गरेको थिएँ र त्यसपछि अहिले बुद्धपाद इन्स्टिच्युट यो कालिम्पोङमा चाहिँ पहिला क्याप्जे झोङसार खेन्जे रिम्पोछेले जुन एक हप्ताको यो मोन्डो सम्बन्धी उपदेश दिनुभएको थियो, लोङचेन निन्थीको र यो कोन्चोक चिदीको, त्यसको पनि मैले अनुवाद गरेको थिएँ। र त्यसपछि अब 2025 देखि चाहिँ हामी बुद्धपादमा नियमित रूपमा हामी यो बुद्ध धर्मको परिचय र बुद्ध धर्मको ध्यानको विषयमा हामी प्रवचन गर्दै ध्यान गराउँदै आइरहेका छौँ। त्यही सिलसिलामा यहाँ टुल्कुलाले यहाँ सिक्किममा पनि आएर एकचोटि यो बुद्धपादको जस्तै कार्यक्रम गरौँ भन्ने उहाँले इच्छा राख्नुभएको थियो। ध्यानको विषयमा त पोहोर साल अरुण सरसँग तपाईँहरूले सिक्ने मौका पाउनुभयो, तर अब आज चाहिँ हामी सुरुमा यो ध्यान के हो, बुद्ध धर्मको ध्यान कस्तो हुन्छ भन्ने विषयको केही कुरा राख्छौँ। त्यसपछि अनि तपाईँहरूलाई साँच्चीकै ध्यान पनि हामी गराउँछौँ र तपाईँहरूका चाहिँ जिज्ञासाहरू, प्रश्नहरूलाई चाहिँ अब हामी चाहिँ समाधान गर्ने प्रयास गर्छौँ। र अहिले हामी गुरु लाखाङ चाहिँ गुरु पद्मसम्भव अर्थात् यो गुरु रिम्पोछेको मन्दिरमा हामी रहेका छौँ र अब गुरु पद्मसम्भवको विषयमा अब 150 भन्दा बढी प्रकारका जीवनीहरू, नामथरहरू अर्थात् उहाँको बायोग्राफीहरू चाहिँ अहिले यो भोट भाषामा रहेका छन्। त्यसमध्ये सबभन्दा अब धेरै मान्छेले पढ्ने, नियमित रूपमा पाठ गर्ने चाहिँ अब यो पेमा काथाङ भनेर चाहिँ एउटा ग्रन्थ छ र त्यो चाहिँ अब गुरु रिम्पोछेको नामथर गेपा, त्यो चाहिँ लामो जीवनी हो। त्यो चाहिँ अब यो उर्गेन लिङ्पा भन्ने गुरुले चाहिँ तेर अर्थात् निधिबाट खजानाको रूपमा निकाल्नु भएको पुस्तक हो र उहाँले नै त्यो किताब चाहिँ अब धेरै लामो भयो, सबै मान्छेले बुझ्न गाह्रो हुन्छ भनेर त्यसको छोटकरी रूप चाहिँ यो काथाङ धुइपा भनेर छोटकरी काथाङ पनि अब मान्छेहरूको घर घरमै रहेको छ। त्यसलाई मेरो एकजना साथीले यो नेपाली भाषामा पनि उल्था गरेर एकापट्टि टिबेटन एकापट्टि नेपाली राखेर चाहिँ उहाँले धेरै कपी अहिलेसम्ममा लगभग 10,000 भन्दा बढी कपीहरू चाहिँ छापेर यो विशेष गरिकन ब्रिटिस आर्मीहरू भएको क्याम्पहरूमा पनि उहाँले धेरै पठाएको देखेका थिए र सायद अब यो सिक्किमतिर कतिको आइपुगेको छ। दार्जिलिङमा चाहिँ यो पहिला डाली गुम्बाको सचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ पेम्बाला, उहाँले पनि धेरै किनेर ल्याएर दार्जिलिङमा बाँडेको चाहिँ देखेको थिएँ। र अब यो तपाईँहरूले चाहिँ युएसमा चाहिँ अब पढ्नुभयो भने गुरु पद्मसम्भवले भारतमा के गर्नुभयो, नेपालमा के गर्नुभयो र तिब्बतमा के गर्नुभयो भन्ने कुराहरू चाहिँ छोटकरीमा बताएको यो काथाङ दुईपा, यो पनि अब अङ्ग्रेजीमा पनि उपलब्ध छ र नेपालीमा पनि अब यो अहिले धेरै पपुलर किताब हो, त्यो भएर यो पनि यसको पनि केही कुरा गर्छौँ। र आज चाहिँ हाम्रो मूल विषय वस्तु चाहिँ बुद्ध धर्म, त्यसभित्रको पनि अब हामी सिक्किममा अभ्यास गरेको बुद्ध धर्म के हो भन्ने कुरामा चाहिँ हामी अलिकति परिचय गर्छौँ। त्यसको लागि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो बुद्ध अर्थात् साङ्गे भन्ने कुरा चाहिँ धेरै प्रकारका बुद्धहरू हुनुहुन्छ र अहिले जसलाई हामी बुद्ध भनेर यो शाक्यमुनि अथवा गौतम बुद्धलाई भन्छौँ र उहाँभन्दा पहिला पनि बुद्धहरू हुनुहुन्थ्यो र उहाँ बुद्ध भएपछि उहाँले चाहिँ भविष्यमा पनि बुद्धहरू हुनेछन् भनेर यो अहिलेको यो कल्प, यो पृथ्वी उत्पत्ति भएदेखि यो पृथ्वी फेरि एकचोटि नाश हुने बेलासम्ममा हजारजना बुद्धहरू चाहिँ यस धरतीमा आउनुहुन्छ। त्यसमध्येको मध्ये चौथो हुँ। मभन्दा अगाडि चाहिँ क्रकुच्छन्द हुनुहुन्थ्यो, त्यहाँभन्दा पछाडि चाहिँ अब कनकमुनि हुनुहुन्थ्यो, त्योभन्दा पछाडि अब काश्यप बुद्ध हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ म एउटा बोधिसत्वको रूपमा, झ्याङ्चु स्याम्पाको रूपमा थिएँ र आज म बुद्ध भएको छु र म मेरो यो उपदेश मैले बोलेको कुराहरू चाहिँ 5000 वर्षसम्म चाहिँ कायम रहन्छ, त्यसपछि यो हराएर जान्छ। त्यो बेलामा फेरि एकजना मैत्रेय नाम गरेको व्यक्ति यो जन्म हुन्छ पृथ्वीमा र उनी गएर यो बोधगयाको वज्रासन अर्थात् यो अहिलेको चाहिँ दोर्जेदेनमा मैले जस्तै बुद्ध बन्नेछन् र उनले फेरि आफ्नो पढाउने क्रम बढाउनेछन् भन्ने कुरा चाहिँ भगवान् शाक्यमुनि बुद्धले नै भविष्यवाणी गर्नुभएको हुनाले अहिले हामीले के थाहा पायौँ भन्दाखेरि बुद्ध बन्ने क्रम चाहिँ धेरै लामो प्रक्रिया रहेछ र त्यसमध्येमा अहिलेका शाक्यमुनि बुद्ध आफैले के भन्नुभएको छ भने म धेरै पहिला, धेरै कल्प अगाडि अथवा धेरै जुनी अगाडि म चाहिँ यो बुद्ध दीपङ्कर मार्मेजे भएको बेलामा चाहिँ म एउटा ऋषिको रूपमा जङ्गलमा म तपस्या गरेर बसिरहेको थिएँ र त्यो ऋषि भएर म बसेको बेलामा चाहिँ त्यहाँ गाउँमा चाहिँ दीपङ्कर नाम गरेको बुद्ध आउँदै हुनुहुन्छ भन्ने कुरो मैले जङ्गलमा थाहा पाएँ र म बुद्धसँग सिक्छु भनेर म जङ्गलबाट ओर्लिएँ। अनि बुद्ध हिलो तर्दै हुनुहुन्थ्यो, खोलामा त्यो धेरै मड अर्थात् हिलो भएको किचड भएको ठाउँमा चाहिँ उहाँलाई हिँड्न गाह्रो हुन्छ भनेर अनि मैले ढाड यो घोप्टो पारेर मेरो ढाडमा मैले टेक्न लगाएर पुलको काम गरेर मैले सुतेँ। त्यसपछि दीपङ्कर बुद्ध चाहिँ अगाडि जानुभयो, प्रवचन गर्नुभयो र त्यही बिचमा मैले पनि प्रश्न सोधेँ, म पनि तपाईँ जस्तै सम्यक सम्बुद्ध याङदाक्पर जोक्पे साङ्गे बन्न चाहन्छु भनेर चाहिँ उहाँले कुरा राख्नुभयो र बुद्धले पनि उहाँलाई यो म जस्तो 32 लक्षणले युक्त भएको बुद्ध बन्ने हो भने चाहिँ अब यो पारमिताहरू हैन को अभ्यास गर्नुपर्छ, त्यसको लागि लामो समय लाग्छ, एकै जुनीमा पुग्दैन भनेर उहाँले मलाई उपदेश दिनुभयो र त्यही अन्तर्गत म चाहिँ बुद्धको अनुयायी भएँ र उहाँले मलाई भविष्यमा चाहिँ गौतम बुद्ध हुनेछ भनेर भविष्यवाणी गर्नुभएको थियो। त्यही क्रममा म विभिन्न जन्म लिँदै म कहिले अब नेपालको नमो बुद्धमा जन्मिएर महासत्व नाम गरेको राजकुमार भएर मैले बगिनी र बगिनीका 5वटा बच्चा बचाउनको लागि मैले आफ्नै रगत र आफ्नै मासु पनि मैले खुसी साथ दान गरेको थिएँ। यस्ता धेरै जन्म लिँदै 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 गएर अनि म पृथ्वीमा जन्मिनुभन्दा पहिला तुषित देवलोकमा म देवताहरूलाई सिकाइरहेको थिएँ र मेरो अब सम्यक सम्बोधि प्राप्त गर्ने बेला भयो भन्ने जानेर मैले आफ्नो धर्म सिकाउने काम चाहिँ मैत्रेयलाई जिम्मा लगाएर म चाहिँ पृथ्वीमा झरेँ। अब आमा छान्ने क्रममा मैले मायादेवीलाई छानेँ र यो कपिलवस्तुको राजकुमारको रूपमा म लुम्बिनी भन्ने बगैँचामा म जन्मेँ र त्यसपछि चाहिँ अनि म बाँकी 29 वर्षको जीवन मैले यो कपिलवस्तुको दरबारमै बिताएँ। त्यहीँ मैले राजकाज सम्बन्धी कुरा सिकेँ, विद्याहरू सिकेँ र बिहा गरेँ, छोरा जन्माएँ। अब ती सबै मैले व्यावहारिक जीवन, यो गृहस्थ जीवन सबै अनुभव गरेर अब म चाहिँ माथिल्लो तहमा पुग्नुपर्छ र मैले बोधि प्राप्त गर्नुपर्छ भनेर 29 वर्षको उमेरमा मैले त्यहाँबाट दरबार छोडेर आएर मैले विभिन्न किसिमका तरिकाहरू अपनाएँ। 6 वर्ष जति मैले त्यो बेलाका सबै गुरुहरूसँग भेटेँ, त्यो बेलाका सबै ध्यान पद्धतिहरू मैले ध्यान गरेँ र अन्त्यमा मेरो आफ्नै मौलिक तरिकाको बोधि ज्ञान अर्थात् निर्वाण चाहिँ मलाई यो बोधगयामा पिपलको रुखमुनि, जसलाई बोधिवृक्ष भनिन्छ, त्यहाँ आइसकेपछि मेरो यात्रा पुरा भयो। त्यो सुमेध नाम गरेको ऋषिदेखि विभिन्न जन्म लिँदै यो अहिले सिद्धार्थको रूपमा, राजकुमारको रूपमा जन्मिँदासम्मका 547वटा कथाहरू चाहिँ जातक कथाहरू, केरापहरू अहिले उपलब्ध छन्। र त्यसमध्येका छानेर एकजना कवि अशोक घोष भन्ने, तायाङ भन्ने कविले चाहिँ 34वटा चाहिँ उहाँका महत्त्वपूर्ण कथाहरूलाई, जीवनका ती अंशहरूलाई चाहिँ उहाँले एउटा जातकका माला भनेर चाहिँ एउटा किताब बनाउनु भएको छ। त्यो अङ्ग्रेजी, हिन्दी सबै भाषामा उल्था भएको छ। त्यसका केही कथाहरू हामीले पनि नेपालीमा पनि अनुवाद गरेका छौँ। र यसरी बुद्ध बन्नको लागि चाहिँ पहिला बोधिसत्व अर्थात् झाङचु सेम्पा भएपछि मात्रै साङ्गे हुँदो रहेछ। अब त्यो क्रममा चाहिँ अब शाक्यमुनि बुद्ध आफू बुद्ध भइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब म जस्तै अभ्यास गरेका अवलोकितेश्वर चेन्द्रसिंह हुनुहुन्छ, मञ्जुश्री जाम्पेयाङ हुनुहुन्छ, त्यस्तै गरी वज्रपाणी, त्यस्तै गरिकन मैत्रेय, त्यस्तै गरिकन अरे तारा डोल्माहरू चाहिँ अहिले उहाँहरू चाहिँ बोधिसत्वचर्या गरिराख्नु भएको छ। र उहाँहरू चाहिँ मान्छेहरूको लागि, अरू प्राणीहरूलाई सहयोग गर्नको लागि विभिन्न रूप लिएर विभिन्न ठाउँमा जन्म लिइरहनु भएको छ। र मेरो परिनिर्वाण भएपछि 8 वर्षपछि धनकोष भन्ने ठाउँमा कमलको फुलमा एउटा व्यक्तिको जन्म हुनेछ, जसले मैले सिकाउन बाँकी रहेका कुराहरू चाहिँ भविष्यमा सिकाउनेछन् भनेर उहाँले भविष्यवाणी गर्नुभएको छ। र त्यस अन्तर्गत अब भगवान बुद्धको परिनिर्वाण भयो र उहाँका चेलाहरूले उहाँका उपदेशहरू सङ्कलन गरे र त्यसलाई हामी त्रिपिटक भन्छौँ। त्यहाँ विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भनेर चाहिँ अब उहाँले बोलेका कुराहरू पाली संस्कृत भाषामा अहिले पनि छन् र तिनै चिजहरूलाई हाम्रा लोचावाहरू, तिब्बतका दोभाषीहरूले संस्कृत पाली भाषा पढेर त्यसलाई यो तिब्बती अर्थात् भोट भाषामा उल्था गर्नुभयो र त्यसलाई हामी अहिले काङ्ग्युर भन्छौँ। र अहिले यो रिम्पोछेहरूले अहिले काङ्ग्युरको लुङ पनि दिइरहनु भएको छ। हामी यहाँ पेचाहरू, काङ्ग्युरहरू यहाँ माथि पनि हामीले राखेका छौँ होइन। अब यो नियमित रूपमा वर्षमा एकपल्ट अब हामी पाठ पनि गर्छौँ। त्यहाँ विनय पिटकबाट सुरु हुन्छ, त्यस्तै गएर त्यहाँभित्र सूत्र पिटकका कुराहरू आउँछन्, अभिधर्म पिटकका कुराहरू आउँछन् र तन्त्रका विषयका कुराहरू गरेर 103 देखि 108 ठाउँ हेरिकन हामीले काङ्ग्युरहरू चाहिँ यो पाली संस्कृतबाट लोचावाहरूले उल्था गरेको हो त्यो चाहिँ। त्यो भएर अनि चाइनिजहरूले पनि यस्तै किताबहरू उल्था गरेर उहाँहरूले पनि चाइनिज भाषामा सुरक्षित राख्नुभएको छ। र अहिले हामीले बुद्ध धर्म पढ्ने भनेको चाहिँ अब अहिले के चाहिँ हामी जानिन्छ भने संस्कृतबाट या पालीबाट, नत्र चाहिँ अहिले भोट भाषाबाट, अनि नत्र चाहिँ अब चाइनिजबाट, यी चारवटा भाषा चाहिँ अहिले हामी युनिभर्सिटीहरूमा पढाउँदाखेरि पनि हामी पहिला बुद्ध धर्म पढाउनुभन्दा पहिला एउटा भाषा चाहिन्छ, कुन रोज्ने, पाली रोज्ने कि संस्कृत रोज्ने कि अब तिब्बती रोज्ने कि चाइनिज रोज्ने त भन्ने क्रममा अब धेरैले तिब्बती रोज्छन्। र किनभने यो चाहिँ हामी अब हिमाली मान्छेहरू विशेष गरी अब शेर्पा, तामाङ, भुटिया, लेप्चा लगायत अब यो डेन्जोङहरू, डेन्जोङपाहरू सबैको चाहिँ पहिलादेखि नै अब लामाहरूसँग सङ्गत हुने, पढ्नको लागि हिमाल पारी गइरहने र हिमाल पारीका गुरुहरू पनि तीर्थको रूपमा चाहिँ अब यता डेन्जोङ भनेर अहिले यो बेयुल डेमोजोङ भनेर यो सिक्किममा पनि आइरहने, नेपालमा पनि उहाँहरू चाहिँ अब आइरहने। त्यसले गर्दाखेरि उहाँहरूको सत्सङ्गले हाम्रो धेरै हिमाली क्षेत्रको मान्छेहरूले चाहिँ बुद्ध धर्म पहिलेदेखि नै तिब्बती भाषाबाट चाहिँ पढ्ने चलन चल्यो र उहाँहरूले हाम्रो लागि अब कर्मकाण्डहरू पनि तिब्बती भाषाबाटै गरिदिनु भयो, हामीलाई मानी जप्न पनि सिकाउनु भयो, हामीलाई अब यो न्युने व्रत बस्न पनि सिकाउनु भयो। अब ती विभिन्न किसिमले अब गुरु पद्मसम्भवको वज्रगुरु मन्त्र जप्न पनि सिकाउनु भयो, छोक गर्न सिकाउनु भयो। अब ती सबै कुराहरू चाहिँ अब हामीले अहिले उत्तरतिरबाटै हामीले सिकिरहेका छौँ। र अब हामीलाई के पनि रुचि जाग्यो भनेदेखि अब यो हामीले मन्त्र जपेर मात्रै नपुग्ने रहेछ, न्युने व्रत बसेर मात्रै नपुग्ने रहेछ। अब बुद्धको उपदेशभित्र भएका शील, समाधि, प्रज्ञा तिनवटा कुरा आउँछन्। त्यसमध्ये अब शील भनेको त हामी लगभग पालन गर्न गाह्रो छैन, पञ्चशीलहरू हामी पालन गरिरहेकै छौँ। अनि तर समाधिको कुराहरू चाहिँ यो ध्यान सम्बन्धी कुराहरू विशेष गरेर अब समथका ध्यानहरू, विपश्यनाका ध्यानहरू, जोक्पा छेन्पो अर्थात् जोक्सेनका ध्यानहरू, महामुद्रा अर्थात् छाग्या छेन्पोका ध्यानहरू, यस्ता चाहिँ अब लामा गुरुहरूले, गुरुआमाहरूले गरिराख्नु भएको छ। तर अब हामीलाई चाहिँ समस्या के भइदियो भने हाम्रो भाषाको पहुँच उहाँहरूको बुझ्ने पनि क्षमता भएन र उहाँहरूले पनि अब हाम्रो भाषामा बुझाइदिन सक्ने चाहिँ उहाँहरूको पनि समय पुगेन। त्यसले गर्दाखेरि के भयो भने हाम्रो चाहिँ समाधिमा चाहिँ ग्याप भयो। अनि विदेशीहरू चाहिँ अहिले अमेरिकनहरू, युरोपियनहरू, अस्ट्रेलियनहरू लगायत यता पूर्वी एसियाका हङकङ, ताइवान, अब मलेसिया, सिङ्गापुरतिरका चाइनिज मूलका बुद्ध मार्गीहरू पनि अब अहिले रिम्पोछेहरूसँग अन्तर्क्रिया गर्ने, आफ्नो चाइनिज भाषामै उल्था गराएर पनि पढ्ने, अब उहाँहरूको अङ्ग्रेजीमै राम्रो हुन्छ त्यहाँबाट पनि पढ्ने। अनि युरोप अमेरिकामा पनि फ्रेन्चमा, जर्मनमा, अङ्ग्रेजीमा उहाँहरूले चाहिँ किताबहरू पनि धेरै बनाउनु भयो। र हामी पनि अब अहिले इङ्ग्लिस बोर्डिङ स्कुलहरूमा पढ्ने चलन भएको हुनाले अब अङ्ग्रेजी चाहिँ अलिकति सजिलो लाग्ने, अब नेपाली हिन्दी भयो भने चाहिँ अलिक गाह्रो हुने पनि समस्या पनि हुन सक्ने भयो। र धेरै अङ्ग्रेजी राम्रो भएको गुरु चाहिँ गुरुहरूसँग सङ्गत गरेर केही कुराहरू टोक्राटाकरी अलिअलि पढ्न पनि पाइयो। तर त्यो टिबेटन र अब नेपालीको चाहिँ लिङ्क हुन्छ शब्दहरू, किनभने तिब्बती भाषा पनि संस्कृत भाषाबाटै डिजाइन गरेको भाषा भएर त्यो किताबको टाउकोमै ग्यागर र केदु लेखेको हुन्छ नि त्यहाँ। ग्यागर भनेको भारत हो, के भनेको भाषा हो, धु भनेको मा। भनेपछि पहिला त्यहाँ सकिन्छ भने यो माथिको रञ्जना लिपिमै किताबको टाइटल लेख्ने, अनि त्यसको मुनि चाहिँ यो अहिलेको सम्बोटल लिपिमै त्यो किताबको टाइटल लेख्ने, अनि मात्रै यो संस्कृत भाषामा लेख्ने, अनि तेस्रो लाइनमा गएर मात्रै अब तिब्बती भाषामा तिब्बती अक्षरमै लेख्ने चलन अहिले पनि हामी देख्छौँ। त्यसले गर्दाखेरि त्यो धेरै जस्तो उपदेशहरू चाहिँ संस्कृतबाटै उल्था भएर गएका थिए। त्यसले गर्दा के भयो भने अलिअलि नेपाली जान्ने मान्छे, अलिअलि हिन्दी जान्ने मान्छेले चाहिँ तिब्बती शब्दहरूले समातेर ल्यायो भने चाहिँ हामी ट्याक्कै बुझ्छौँ। जस्तै हामी अब टिबेटन भाषामा चाहिँ वाङ भन्छौँ, लामामा वाङकु भन्ने भयो, त्यसलाई चाहिँ हाम्रो संस्कृत भाषामा अभिषेक, अभिषिञ्च भन्यो भने बित्तिकै हाम्रो त अब राजाको हामी अभिषेक गरेको त हामीले देखेका छौँ पहिला यहीँ होइन, सिक्किम राजाको पनि अभिषेक हुन्थ्यो, अब नेपाली राजाको पनि अभिषेक हुन्थ्यो, भुटानको राजाको त अहिले पनि अभिषेक भइराखेको छ। भने जस्तो हामीलाई पनि त्यो रिम्पोछेहरूले हामीलाई पनि अभिषेक गरेर त्यो ध्यान गर्न योग्य बनाएको, जसरी राजाको अभिषेक गरेर चाहिँ राजा बनाइन्छ, त्यस्तै हामीलाई पनि अब हामी चेन्द्रसिक अर्थात् अवलोकितेश्वरको ध्यान गर्छौँ भने त्यसको लागि योग्य बनाउनको लागि हामीलाई पनि अभिषेक गरेर अभिसिञ्च भनेको सिञ्चन भनेको त हामी सिँचाइ गर्नु अर्थात् छर्किनु होइन, कलशको जल चाहिँ छर्केर हामीलाई त्यो राजालाई, राजकुमारलाई राजा बनाएको जस्तो हामीलाई पनि त्यो सिञ्चन गरेको चाहिँ हामी भए चाहिँ अलिकति चाँडो बुझ्छौँ नि हामी होइन। अब अङ्ग्रेजीमा चाहिँ अब इम्पावरमेन्ट भनेको हुन्छ, इनिसिएसन भनेको हुन्छ, कन्सिक्रेसन भनेको हुन्छ। अनि त्यहाँबाट घुमेर आउँदा चाहिँ त्यो के हो के हो जस्तो हुने भयो नि, उहाँहरूको संस्कृति चाहिँ हामीसँग मिलेन। त्यसले गर्दाखेरि अब हाम्रो भारत नेपालमा त, भुटानमा त अब हाम्रो अहिले पनि त्यस्तै संस्कृति छ। हाम्रा राजाहरूलाई हामीले अहिले त्यसरी नै गरिरहेको छौँ भने वज्रयान बुद्ध धर्ममा पनि त्यस्तो सिञ्चन गरिराखिएको छ भने अभिषेक भन्यो भने चाहिँ त्यो पनि बुझेन, दीक्षा भन्यो भने कमसेकम वरिपरिका हाम्रा अरू धर्मका मान्छेहरूले पनि दीक्षा लिने हुन्छन् होइन, त्योबाट ट्याक्कै समात्न सकिने भयो नि त। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब यो अलिकति केही संस्कृत शब्दहरू राखेर गऱ्यौँ भने चाहिँ हामीलाई अलिकति पुरानो हाम्रो यहाँको बोलचालको भाषासँग पनि लिङ्क गराउन सकिने भएको हुनाले अब हामी अब बुद्ध धर्मभित्रको अब हामी धेरै जस्तो अब अहिले बुद्ध धर्मभित्र चाहिँ अहिले तिनवटा हाँगाहरू अर्थात् तिनवटा शाखाहरू चलेका छन्। त्यसमध्येमा यो भगवान् बुद्धको उपदेश सुनेर यो संसारमा दुःख छ, दुःखको कारण छ, त्यो कारण हाम्रै मनभित्र छ र त्यो दुःखको कारणलाई हामी आफैले बाहिर निकाल्न सकिन्छ। त्यो चाहिँ निर्वाण अवस्था हो र त्यहाँ त्यो निकाल्ने मार्ग छ भन्ने जुन चार आर्य सत्य फोर नोबल ट्रुथमा उपदेश सुनेर म चाहिँ अब यो चार आर्य सत्यलाई बुझ्नलाई म समथ विपश्यना जस्ता ध्यान गर्छु र म प्रज्ञाको विकास गर्छु र म यो संसारको दुःखको सागरबाट म तर्छु भनेर सङ्कल्प गरेर जाने व्यक्तिहरूलाई सुरुमा श्रावकयान भनिन्थ्यो, हिजो आज उहाँहरूलाई थेरावादा भनिन्छ। अहिले हामी श्रीलङ्का, बर्मा, थाइल्यान्डमा हामी त्यो बुद्ध धर्म व्यापक रूपमा अहिले पनि अभ्यास भइरहेको हामी देख्छौँ। त्यस कारण थाई भन्तेहरूले, बर्मिज भन्तेहरूले या हाम्रो यहाँको यो श्रीलङ्कनहरूले भनेको चाहिँ त्यो बढी मात्रामा उहाँहरूको उपदेश चाहिँ थेरावादासँग सम्बन्धित भयो। अनि अब नेपालदेखि उत्तरतिर लागेपछि यो तिब्बत, उता चाइना, जापानतिर चाहिँ उहाँहरू चाहिँ महायाना भन्नुहुन्छ। त्यसमा चाहिँ बोधिसत्व भन्ने मतलब अब हामी एकजना मात्रै दुःखबाट मुक्त भएर पुग्दैन, अरू व्यक्तिहरूलाई पनि आफूलाई नै जन्माउने आमा जसले चाहिँ हामीलाई अब 9 देखि 10 महिनासम्म आफ्नो पेटमा राख्नुभयो र जन्माउने बित्तिकै हामीलाई दुध खुवाउनु भयो र हुर्काएर अहिले यो अवस्थामा पुर्याउनु भयो, ती आमा चाहिँ दुःखी भइरहने, तर म एकजना मात्रै निर्वाण प्राप्त गर्दा मलाई पुग्दैन। त्यस कारण यो अहिले जन्मको आमा, अहिले जन्मको बुबा लगायत अब अघिल्लो जन्मको आमा, त्योभन्दा अघिल्लो जन्मको आमाहरू जस्तो हेर्दै लग्यो भने अहिले संसारमा एकचोटि आमा नभएका कुनै पनि प्राणीहरू छैनन् भनेपछि यी सम्पूर्ण प्राणीहरूको हितको लागि म अरहत भएर मलाई पुग्दैन, मलाई सम्यक सम्बुद्ध नै बन्नुपर्छ भन्ने सङ्कल्प मनमा आयो भने त्यो व्यक्तिले फेरि गर्ने ध्यान चाहिँ उयो हो, त्यही समथ विपश्यना ध्यान गर्छ, तिनै पारमिताहरूको अभ्यास गर्छ, तर मोटिभेसन के हुन्छ? अरूको हितको लागि। भनेपछि अरूको हितको लागि म बुद्ध बनौँ भनेपछि डोला फेन्सिल साङ्गे डुप्पार्सो भनेपछि प्राणीहरू, त्यो पनि 6 प्रकारका प्राणीहरू मानिन्छ बुद्ध धर्ममा, यी सबैको हितको लागि म बुद्ध बन्न सकौँ भनेर सङ्कल्प लिएको बुद्ध धर्मको शाखालाई चाहिँ हामी महायान भन्छौँ। अनि महायानभित्र पनि हामीसँग दुईटा तरिका छन्। एउटा चाहिँ यो गुरुबाट उपदेश लिने अर्थात् बुद्ध भएको बेला बुद्धबाट उपदेश लिने अनि अभ्यास गर्दाखेरि यो मालाहरूको प्रयोग नगर्ने, यो विभिन्न देवी देवताहरूको प्रयोग नगर्ने, शुद्ध रूपमा समथ विपश्यना टाइपको मात्रै ध्यान गर्ने पद्धति पनि छ। त्यसलाई चाहिँ पारमिता यान भनिन्छ। जस्तै जापानको जेन अथवा चाइनाहरूको चाहिँ छान भन्ने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने यस्तो क्वेसनहरू राखेको हुन्छ, ट्याक्क बस्ने, अनि गुरुले केही क्वेसनहरू सोध्नुहुन्छ या कुनै उपदेशहरू दिनुहुन्छ, त्यो अनुसारको ध्यान गरेर बुद्ध बन्ने तरिकाहरू चाहिँ अहिले अङ्ग्रेजीमा ZEN लेखेको हुन्छ, त्यो जापानकोमा चाहिँ धेरै अहिले फेमस छ। र उहाँहरूकोमा चाहिँ उहाँहरूको बिहारभित्र अथवा गुम्बाभित्र जानुभयो भने तपाईँहरूको कुसन मात्रै हुन्छन्, बुद्ध पनि सिम्पल राखेको हुन्छ। बुद्ध पादामा तपाईँहरू देख्नुहुन्छ त्यो धेरै रङ्गीचङ्गी छैन नि हाम्रो यहाँको। अब सबै भित्तो हामीले भरि सबै हामी बुद्धहरूको गुरुहरूको सबैको पेन्टिङ गरेका छौँ होइन। अब हामी गुरु रिम्पोछे चाहिँ अब लाखौँ हामीले यहाँ राखेका छौँ। तर त्यहाँ चाहिँ जापानिजहरूको महायानामा चाहिँ त्यो एकदम ध्यानमा बढी फोकस भएको, तर करुणा धेरै भएको भनौँ न। यो महायानको उद्देश्यबाट भएका बोधिसत्व अभ्यासहरूमा चाहिँ पहिलाको चिन, अहिलेको ताइवान, अहिलेको अब जापान, यिनीहरूमा चाहिँ व्यापक रूपमा चाहिँ यो मन्त्र नभएको वाङ अर्थात् अभिषेक नचाहिने खालको बुद्ध धर्म पनि उहाँहरूको चलेको छ भने अब हाम्रो हिमाली क्षेत्र, हिमाल पारीको तिब्बत, पूर्वतिरको भुटान, पश्चिमतिरको लद्दाख, यी सबै क्षेत्रमा चाहिँ अब यो दार्जिलिङ, सिक्किम, कालिम्पोङ यो एरिया भनेको चाहिँ नेपालको पुरै हिमाली क्षेत्र भनेको चाहिँ हाम्रो हरेक व्यक्तिसँग माला हुन्छ, हरेक व्यक्तिको कुनै न कुनै हिदम हुन्छ होइन। हामी कुनै न कुनै प्रकारको चाहिँ हामी अब पाठ गर्छौँ, पाठ मात्रै गर्दैनौँ, हामी मन्त्रै जप्छौँ, मन्त्र जप्नको लागि हामी वाङ थाप्छौँ। भनेपछि यस्तो खालको बुद्ध धर्म चाहिँ कि काठमाडौँको नेवारहरूसँग छ, बज्राचार्यहरू शाक्यहरूसँग छ, मध्येको केही शाक्यहरू यता पनि आएर बस्नुभएको छ। पहिला भाल्पो छोड्राक भन्ने एकजना गुरुजी हुनुहुन्थ्यो, उहाँ चाहिँ माथि पहिला झोङसार खेन्जे छोकी लोड्रो हुँदाखेरि 1959 अगाडि नै प्यालेस मोनास्ट्रीमै बसेर उहाँले चाहिँ गुरुबाटै जामन खेन्जे छोकी लोड्रो अहिलेको यो जोङसार खेन्जेको अघिल्लो जन्मको गुरुबाटै उहाँले दीक्षा लिएको अर्थात् अभिषेक लिएर अभ्यास गर्नु 94 वर्षसम्ममा पनि धेरै एक्टिभ हुनुहुन्थ्यो काठमाडौँमा। र उहाँहरू जस्ता व्यक्तिहरूको पनि एउटा पद्धति छ। अब हामी लामाहरूको सङ्गत भएको पनि एउटा पद्धति छ। अब यो चाहिँ बुद्ध धर्मभित्रको कहाँनिरको हो भन्यो भने चाहिँ यो साङ्गाक दोर्जे थेक्पा भनेपछि गुह्य मन्त्र, छोटकरीमा चाहिँ यसलाई वज्रयान भनिन्छ। अनि यो वज्रयान भनेको चाहिँ अब साङ्गाक भनेको साङ्वा भनेको गुह्य, अनि यो नाक भनेको मन्त्र, अनि दोर्जे भनेको वज्र, थेक्पा भनेको यान भनेको साङ्गाक दोर्जे थेक्पा गर्ने मान्छेहरूको चाहिँ के हुने भयो त भन्दाखेरि अभ्यास गर्दा गुरु चाहियो, लामा चाहियो, उहाँहरूले वाङ दिनुहुन्छ। त्यो दिएको वाङ अनुसार अनि उहाँहरूले चाहिँ अब ठी दिनुहुन्छ। त्यो ठी भनेको डोर्याएर लाने, जसरी अब याकलाई डोर्याउँदाखेरि नाकमा त्यो डोरी बाँधेर यस्तो डोर्याउँदा लाने ठिपा भन्छ नि, त्यो डोर्याउने। त्यस्तै गरिकन यहाँ चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ भने गुरुले हामी चेलाचेलीहरूलाई चाहिँ नाकामा नत्थी लाएर लगेको जस्तो हामीलाई चाहिँ सुरुमा यो गर, त्यसपछि यो गर, यो त्यसपछि यो गर भन्दै यो जुप्ठी पनि भन्छ नि, यो औँलाले औँलाउँदै अब यो गर भनेपछि त्यो ठ्याक्क गर्यो, त्यसपछि अब पुग्यो, अर्को यो गर भनेपछि त्यसरी डोर्याएर लानको लागि हामीलाई ठी पनि चाहियो। अनि त्यो ठी चाहिँ के भने वाङ नदिएको मान्छेलाई ठी दिन मिलेन। त्यसले गर्दा के गर्नु पर्यो, जसले वाङ थापेको छ ती वाङ पाएका व्यक्ति चाहिँ एक ठाउँमा भेला भएर गोप्य रूपमा अरू वाङ नपाएका मान्छेहरूबाट बचेर अभ्यास गरिने भएको हुनाले यसलाई गुह्य भयो। र यसमा चाहिँ अब हरेक बुद्धहरूको, हरेक बोधिसत्वहरूको, हरेक गुरुहरूको चाहिँ मन्त्र हुन्छ। र यस्तो खालको भएपछि यो मन्त्रयान पनि भयो। र यसमा धेरै सिम्बोलिजम हुन्छ। अब यसका सङ्केतहरू हुन्छन्। तपाईँको दोर्जे नै छ भने पनि दोर्जेमा वज्रमा किन पाँचवटा चाहिँ त्यो पोराहरू भयो, स्पोकहरू किन पाँचवटा भए होइन, घन्टी किन त्यस्तो छ भन्ने यी सबैको चाहिँ सिम्बोलिजम भएको एउटा विधि हुन्छ। त्यो सिम्बोलिजमको कोड खोल्न, डिकोड गर्न चाहिँ वाङ नपाइकन नमिल्ने भएको हुनाले पस्नको लागि ढोका वाङ अर्थात् अभिषेक भएको र पसिसकेपछि चाहिँ गुरुले गाइड गर्दै लाने अर्थात् लामाले गाइड गर्दै लाने भएको हुनाले पहिला वाडेल भन्ने एकजना विद्वानले चाहिँ यहाँ सिक्किममा बसेर उनले किताब लेखे, Lamaism or Buddhism of Tibet, होइन, जस्टिन वाडेल भन्ने चाहिँ अब अहिले पनि बजारमा रिप्रिन्ट किताबहरू पाइन्छन्। र उहाँले नाम राखिदिएको कारण चाहिँ के हो भने यसका हरेक स्टेपमा चाहिँ लामा बिना हुँदैन, त्यसले गर्दाखेरि यो चाहिँ नामै भनौँ ब्रिटिसहरूले यसलाई लामाइजम राखिदिए। त्यो भन्ने तात्पर्य के हो भने वज्रयानमा चाहिँ प्रमुख भूमिका चाहिँ गुरुको हुन्छ अनि गुरुको निर्देशनको आधारमा हुन्छ। गुरुले क्षमता हेरेर अब कसैलाई हामीलाई क्रियातन्त्र भनेपछि एकदम चोखो नितो खाना, लसुन प्याज नभएको, माछा मासु नभएको खाना खाएर ध्यान गर्ने, त्यसो डोल्मा जस्ता ताराहरूको ध्यान गर्ने तरिकाहरू पनि छन्। अब कुनैमा चाहिँ अब पूजा गर्दाखेरि नै हामीले आइराक राख्ने अर्थात् छ्याङ राखेर पूजा गर्ने अनुत्तर योगतन्त्रका यो नालजोर लानामेपा गीतका कुराहरू पनि हामीसँग छन्। भनेपछि त्यो हेरिकन मान्छे अब चोखो नितो गर्छ, सधैँ नुहाउन खोज्छ, सधैँ यो सात्विक आचरण गर्न खोज्छ भने त्योलाई पनि त्यही अनुसारको ठिक दिँदै लाने, होइन खानपानमा धेरै वास्ता गर्दैन, जे भेटे पनि खान्छ, धेरै नुहाइ धुवाइमा पनि मतलब गर्दैन भने त्यस्तो मान्छे छ भने त्यसलाई फेरि अब त्यो ध्यान गर्छस् भने चाहिँ पहिला दिने विषय नुहाउनुपर्छ, या तैँले यो लसुन प्याज खानु हुँदैन भन्न थाल्यो भने त्यसलाई काम नलाग्ने भयो भने त्यसलाई त्यही अनुसारको विधि अप्नाएको हुनाले धेरै उपायहरू मेथडहरू भएको र गुरुले चाहिँ आफू गुफा बसेर कमसेकम 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन एउटै कोठामा भनौँ न अहिलेको जमानामा, पहिले त ओडारमै बस्नुहुन्थ्यो उहाँहरू, अहिले कोठामा बसेर छाम बसेको गुरुले अब आफूले सिद्धि पाएपछि चेला चेलीहरूलाई पनि सिकाउने त्यस्तो विधिलाई चाहिँ हामी वज्रयान भन्छौँ। त्यो हुनाले हामीले अहिले सिक्किममा गर्ने अभ्यास, हाम्रो नेपालको काठमाडौँ उपत्यकामा गर्ने अभ्यास, हिमाली क्षेत्रमा गर्ने अभ्यास, लद्दाखमा गर्ने, भुटानमा गर्ने, यो चाहिँ वज्रयान बुद्ध धर्म हो। र यो वज्रयान बुद्ध धर्म चाहिँ नबुझेको मान्छेले हेर्दा चाहिँ अब हिन्दू धर्म जस्तो पनि देखिन्छ, होइन, अरू तान्त्रिकहरूको जस्तो पनि देखिन्छ। तर यो चाहिँ यहाँभित्र चाहिँ भ्यू छ, बुद्ध धर्मको 4 आर्य सत्य यहाँभित्र पनि छ, आर्य अष्टाङ्गिक मार्ग यहाँभित्र पनि छ, अनित्य अनात्मा दुःख यहाँभित्र पनि छ, शून्यता करुणाको कुरा यहाँभित्र पनि छ, समथा विपश्यना यहाँभित्र पनि छ। त्यसलाई नाम दिँदाखेरि चाहिँ उत्पत्तिक्रम सम्पन्नक्रम भन्छौँ हामी, अब डेभलपमेन्ट स्टेज होइन, कम्प्लिसन स्टेज अर्थात् केयरिङ झोग्रिम जस्ता कुराहरू हामी गर्छौँ। तर अभ्यासभित्र पसेर हेर्दा चाहिँ त्यो अहिले श्रीलङ्कामा गर्ने या थाइल्यान्डमा गर्ने बुद्ध धर्मको इलिमेन्ट पनि हामीसँग छन्, जापान चाइनातिर गर्ने अभ्यासको इलिमेन्ट पनि हामीसँग छन्। तर हामीलाई गर्दाखेरि हामी कसैको मन्त्रमा मात्रै फोकस हुन्छ, कसैको पूजामा मात्रै फोकस हुन्छ, अनि हामीलाई सही हिसाबले गाइड गर्न गाह्रो हुने भएको, सही हिसाबले गाइड गर्ने गुरुहरू पाउन दुर्लभ भएको हुनाले चाहिँ अलिकति साह्रो पर्ने भएको हुनाले चाहिँ हामीलाई अलिकति अनौठो लाग्ने पनि हुनसक्छ। त्यस कारण अहिले हाम्रो अभियान भनेको चाहिँ, हाम्रो मिसन भनेको चाहिँ अब हामी बुद्ध धर्मको अभ्यास सालाखाला एउटै हो, उद्देश्यमा अलिअलि अब फरक हुने भयो। म एक्लो बुद्ध बन्ने कि सबैलाई को हितको लागि सम्यक सम्बुद्ध बन्ने भन्ने टाइपका कुराहरूमा अब हाम्रा उद्देश्य अलिअलि फरक होलान्। कसैले हामी बसाइलाई महत्त्व दिउँला, कसैलाई मन्त्रलाई महत्त्व दिउँला, तर हाम्रो लक्ष्य भनेको चाहिँ अब जम्मा बुद्ध धर्म हो होइन भनेर छुट्याउनको लागि चाहिँ यो जति पनि बनेका चिजहरू छन् यी अनित्य अर्थात् परिवर्तनशील छन् भनेर हामी मान्छौँ कि मान्दैनौँ भनेपछि अब लामा गुरुहरूले भन्दा चाहिँ अब दुजे थाम्चे मिताक्पा भन्नुहुन्छ। भनेपछि दुजे भनेको विभिन्न चिजबिच जोडजाड पारेर बनेका चिजहरू चाहिँ यो सबै मिताक्पा अर्थात् अनित्य हुन्। हाम्रो जिउ पनि विभिन्न चिजहरू मिलेर बनेको छ। अब आमाको रक्त धातु भन्छौँ हामी, अब आमाको रज र चाहिँ अब बुबाको चाहिँ शुक्र मिलेर आमाको गर्भमा चाहिँ सानो के भन्छ अब एउटा कोष त बनेको हो नि सुरुमा होइन, सेल चाहिँ बन्यो, आमाको तर्फबाट आएको आधा सेल, बाउतिरबाट आएको आधा सेल, 23वटा क्रोमोजोम बाउतिरबाट आयो, 23वटा क्रोमोजोम आमाबाट आएर 46वटा क्रोमोजोम भएको एउटा जाइगोटबाट हाम्रो जीवन त त्यहीँबाट सुरु भएको नि, त्यहाँ आएर हंस नाम्से चाहिँ छिर्यो। जिउ आमा बाको, मन अघिल्लो जन्मको भनौँ न भएर त्यहाँ अब त्यो मनभित्र परेको त्यो एउटा सेल अब बढ्दै गयो, त्यहाँबाट त्यहाँ गएर अब 9 महिनासम्ममा लगभग अब 2.5 केजीदेखि 3 केजीको चाहिँ एउटा डल्लो बन्यो। त्यो डल्लो चाहिँ अब आमाको पेटबाट बाहिर निस्क्यो होइन। अनि बाहिरका अब विभिन्न चिजबिज खाएर चाहिँ अब होइन लगभग 5 फिटदेखि 6 फिटको बिचको बन्यो होइन। 50 केजीदेखि लिएर 80 केजीको बिचको एउटा चाहिँ जुन एउटा थुप्रो स्कन्द भन्छौँ हामी, फुङ्पो। अब यो चाहिँ बनेको भनेको त यो विभिन्न चिजबिज जोडिएर बनेको चिज त हो। भनेपछि यो पनि एउटा दुजे हो, अर्थात् यो पनि एउटा कन्डिसन हो, यो पनि एउटा टेक्निकल ल्याङ्ग्वेजमा भन्ने हो भने संस्कृत वस्तुहरू मिलेर बनेको हुनाले मेरो जिउ पनि मिताक्पा हो, मेरो मन पनि मिताक्पा हो। अब यो बदलिन्छ, यो बाहिरको संसार पनि इन्भाइरोमेन्ट पनि मिताक्पा हो भनेर स्वीकार गर्यो भने जुनसुकै जातको, जुनसुकै वर्णको, जुनसुकै लिङ्गको मान्छे भए पनि त्यो बौद्ध मार्गी हुने एउटा क्राइटेरिया पुग्यो। अनि अर्को साक्चे थाम्चे दोङ्गालवा भन्छन्, भनेपछि यो जति पनि कन्टामिनेटेड अर्थात् जति पनि प्रदूषित चिजहरू छन् त्यसले हामीले दुःखै ल्याउँछन्। जस्तै हाम्रो मनमा हेर्ने हो भने हामीलाई कि लोभ लाग्छ, कि हामीलाई घमण्ड हुन्छ, कि हामीलाई रिस उठ्छ, कि हामीलाई अल्छी लाग्छ, कि हामीलाई चाहिँ नि आरिस जाग्छ। यी भनेका के भए? यी न्यनमङपाहरू अर्थात् क्लेशहरू अर्थात् यी विकारहरू, यी नेगेटिभ इमोसनहरू भएकोले गर्दाखेरि चाहे हामी धनी भए पनि हामीलाई दुःखै पुर्याइरहेका छन्, हामी मध्यम वर्गको मान्छे भए पनि दुःखै पुर्याइरहेका छन्, गरिब भए पनि दुःखै पुर्याएका छन्, टिबेटन भए पनि दुःखै पुर्याएको छ, अमेरिकन भए पनि दुःखै पुर्याएको छ, इन्डियन भए पनि, नेपाली भए पनि, पुरुष भए पनि, महिला भए पनि यो मनका विकारहरूले जहिले पनि दुःखैमा पुर्याउँछन् भन्ने नम्बर 2 भयो होइन। अनि नम्बर 3 चाहिँ के भने यो छो थाम्चे दागमे धाङ तोङपा हो भनेपछि चाहिँ अब यी चिजमा अपरिवर्तनशील अर्थात् अहिले हाम्रो बोलचालको भाषामा भने मेरो जिउ र मनभित्र चाहिँ आत्मा भन्ने चिज नित्य सधैँ एउटै बसिरहने चाहिँ एटर्नल टाइपको चाहिँ छैन भने बाहिरका अब्जेक्टहरूमा पनि सधैँ रहिरहने चाहिँ छैन है। भने मतलब दागमे भनेपछि अहिले चाहिँ हामीले के सोच्छौँ, म जन्मेदेखि अहिलेको उमेरसम्म चाहिँ म एउटै हुँ, म बदलिन्न भन्ने हामीलाई लागेको हुन्छ। र त्यसलाई सपोर्ट गर्नको लागि हाम्रा अन्य धर्मका विद्वानहरूले, ऋषिमुनिहरूले के भनिन्छन् भन्दाखेरि तिमीसँग एउटा आत्मा छ, त्यो आत्मा अजर छ, अमर छ, त्यो आगोले पनि त्यसलाई पोल्न सक्दैन, त्यसलाई पानीमा पनि डुबाउन सकिन्न, त्यो चाहिँ एउटा अजर अमर नित्य कुटस्थ छ भन्ने पनि हामीले अब सञ्चार माध्यमबाट सुनिरहेको हुन्छौँ। हाम्रा छिमेकी बाजेहरूले प्रवचन पनि हामीले सुनिरहेका हुन्छौँ। त्यो सुन्दाखेरि हो जस्तो लाग्छ हामीले, किनभने हाम्रो टेन्डेन्सी नै म चाहिँ साँच्चैको छु भन्ने लागिरहेको बेलामा अब धर्मको प्रवचन पनि त्यस्तै सुन्यो, टेलिभिजनमा पनि त्यस्तै हेऱ्यो भने हो हो जस्तो लाग्छ। अनि त्यो मलाई चाहिँ च्याप्पै समातेर बसेको हुन्छ, अनि म चाहिँ साँच्चीकै छ जस्तो लाग्छ। अर्काले गाली गर्यो भने झ्वाक्कै रिस पनि उठिहाल्छ, अर्काले माया गर्यो भने सबै आफ्नो प्राणै दिउँ जस्तो पनि लागिहाल्छ। तर त्यो साँच्चीको छ कि छैन भन्ने क्रममा चाहिँ म कहाँ छु त भन्दाखेरि यो टाउको टुपीदेखि लिएर खुट्टाको बुढी औँलासम्म हेर्ने हो भने हाम्रो जिउलाई पाँच, जिउ र मनलाई गर्दा पाँच भागमा लाउन सकिन्छ। एउटा यो अहिले रूप स्कन्ध भन्छन्, यो सुकी फुङ्को भन्ने एउटा यो अहिलेको हाड मासु छाला भएकोदेखि नि यो मेरो अहिले तौल 80 केजी छ, 80 केजीको थुप्रो चाहिँ एउटा मात्रै हो। अनि यो भित्र फेरि मनभित्र पनि एउटा फिलिङ्स आउँछ, वेदना भन्छन्, एउटा पर्सेप्सन गर्छ, चिन्छ, त्यसलाई संज्ञा भन्छन्। अनि यो अगाडिको जन्मको र अहिलेको जन्मको छाप बोकेर बसेको एउटा संस्कार भन्ने छ, त्यो छ भने। अनि अर्को चाहिँ नाम्से, यो अहिले आँखाको चेतना, कानको चेतना, नाकको चेतना, जिब्रोको चेतना, छालाको चेतना, यस्ता पनि छन् हामीसँग। तर यो भित्र कहाँ छु त म भनेर खोज्यो भने शिरदेखि लिएर पाउसम्म खोज्दा अपरिवर्तनशील म भन्ने चिज चाहिँ कहीँ पनि भेटिन्न, होइन। जस्तै हाम्रो सत्यनारायण गोयङ्का गुरुले विपश्यनाको शिविर भनेर 10 दिनसम्म लगाउनुहुन्छ। त्यहाँ पनि मैले पनि अब 1987देखि त्यहीँबाट सुरु गरेको यात्रा र त्यहाँ 10 दिन बसेर हेर्दा वेयर एम I, म कहाँ छु त भनेर हेर्दाखेरि अन्तिममा कतै केहीमा पनि भेटिएन भनेपछि अब म साँच्चीको चाहिँ रहेनछु, यो व्यावहारिक कारणले एउटा गरेको मात्रै रहेछु भनेपछि त्यो 3 नम्बरमा चाहिँ अब अनात्माको दृष्टि हुनु पर्यो। र त्यसो भए शान्ति केमा छ त भन्दा निर्वाणमा छ। त्यस कारण न्याङ्गेनले देपा शिवा हो भनेपछि यो चाहिँ यो अहिलेको संसारमा हामीले जतिसुकै धन सम्पत्ति कमाए पनि, जतिसुकै हामीले ठुलो पोस्टमा हामी पुगे पनि, जतिसुकै हाम्रा यो किताबहरू लेखेर नाम कमाए पनि अब यो चाहिँ हामीलाई वास्तविक शान्ति हुँदैन। वास्तविक शान्ति चाहिँ निर्वाण मात्रै हो भन्यो भने यी चार कुरा स्वीकार गर्छ भने त्यो व्यक्ति चाहिँ बुद्धको अनुयायी हुन्छ। चाहे त्यो यो गेरु वस्त्र लगाएको भिक्षु होस्, चाहे म्यारुन कलर लगाएको चाहिँ लामा होस्, चाहे तपाईँ हामी जस्तो अब विभिन्न लुगाहरू लगाएका मान्छेहरू हुन्, जो मान्छे भए पनि यी चार कुरा मान्छ भने चाहिँ त्यो मान्छेले चाहिँ त्यो बुद्धिस्ट हुन सक्छ भन्ने कुरो चाहिँ अब तपाईँहरूले एउटा बजारमा किताब पाइन्छ, what makes you not Buddhist भन्ने। एकचोटि जोङ्सार खेन्जो रिम्पोछे चाहिँ यात्रा गर्न जाँदाखेरि त्यो छेउमा बसेको मान्छेले आदि दलाई लामा भनेर सोधेछ त्यहाँ। अनि म दलाई लामा होइन, म लामा चाहिँ हो भनेर चाहिँ अनि छलफल गर्दै जाँदा चाहिँ अब म चाहिँ बुद्धिस्ट होइन भनेर भने, किन भन्दा मैले तपाईँको जस्तो कपाल मुण्डन गरेको पनि छैन, तपाईँको जस्तो लुगा लगाएको पनि छैन भन्दै गर्दैछु। अनि खेन्जो रिम्पोछेलाई त्यसलाई कुरा गर्दै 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 जाँदाखेरि चाहिँ प्लेन ओर्लिने बेलासम्म पुग्दा चाहिँ त्यो मान्छे पनि कन्भिन्स भएर बुद्धिस्ट भएछ। अनि त्यसैबाट उहाँले चाहिँ के गर्यो भने मान्छे बुद्धिस्ट हुन्छ, के गरेन भने चाहिँ बुद्धिस्ट हुँदैन भन्ने कुराको चाहिँ डिटेल त्यो चाहिँ उहाँले चाहिँ सिम्पल ल्याङ्ग्वेजमा लेख्नुभएको छ। र त्यही कुरालाई अब हामीले अब को चाहिँ बुद्धिस्ट भन्यो भने अहिले चाहिँ हिमाली क्षेत्रका छोटो नाक भएका, सानो यो आँखा भएका, तिब्बती भाषासँग मिल्दोजुल्दो भाषा बोल्नेहरू चाहिँ बुद्धिस्ट हुन्, अनि अन्य भाषा बोल्ने चाहिँ बुद्धिस्ट होइनन् भनेर चाहिँ धेरै मान्छेहरूमा त्यो प्रकारको भ्रम अहिले रहिरहेको छ। तर अहिले हेर्ने हो भने यो बुद्ध धर्मभित्र चाहिँ त्यो लामो नाक भएका, ठुल्ठुलो आँखा भएका पनि धेरै उच्च स्तरमा पुगेका रिम्पोछेहरू पनि हुनुहुन्छ। अब टिबेटनहरूको भन्दा धेरै ध्यान गरेका अहिले रिम्पोछेहरू पनि होइन, क्षेत्री बाहुन रिम्पोछेहरू पनि हुनुहुन्छ भने युरोप अमेरिकामा पनि धेरै उच्च स्तरका गुरुहरू अहिले हुनुहुन्छ। त्यसबाट के बुझियो भने बुद्धिस्ट हुनको लागि चाहिँ आमा बा चाहिँ हिमालयन ट्राइबको ट्राइबल मात्रै भएर हुँदो रहेछ। ट्राइबलकोले पनि गर्ने ध्यान उयो, नन ट्राइबल अन्यले पनि गर्ने उयो। तीमध्ये चारवटा चाहिँ आधारभूत कुराहरू भए। संसार अनित्य छ, यो संसारमा दुःख छ, अनि अर्को चाहिँ नि यो म लगायत अरू चिजमा चाहिँ नित्य चिज छैन र निर्वाण चाहिँ सुख हो, होइन, परम सुख हो भनेर यी चारवटा पोइन्टमा चाहिँ एग्री हुन सक्यो भने त्यो चाहिँ त्यो मान्छेले चाहिँ अब प्र्याक्टिस गर्यो भने त्यो बुद्धिस्ट पर्फेक्सनमा पुग्न सक्छ। अब जाने कताबाट भन्दाखेरि तपाईँलाई अब कर्मकाण्ड या मन्त्रहरू मन पर्यो भने वज्रयानको बाटो समाउनु पर्यो। तपाईँहरूलाई धेरै ध्यान गरेर जाने तरिका हो भने अब यो जेनको तरिका अर्थात् अहिले अरुण सरले सिकाउने एउटा तरिका आउँछ चाहिँ तपाईँहरूले पोहोर पनि त्यो ट्राई गर्नुभयो, जुन मिङ्ग्यु रिम्पोछेले निकालेको जोय अफ लिभिङको टेक्निकहरू पनि तपाईँहरूको लागि उपयोगी हुन्छ। त्यसको लागि कुनै मन्त्र नभए पनि, कुनै वाङ नथापिकन पनि त्यो चाहिँ अभ्यास गर्न सकिन्छ। या सत्यनारायण गोयङ्का गुरुको विपश्यना शिविरहरूमा जानुभयो भने त्यहाँ पनि तपाईँहरूलाई कुनै पनि मन्त्र जप्न दिइन्न, मालाहरू हो भने गेटमै राख्नु भनेर लगाएको हुन्छ होइन। किताबहरू केही लान पाइँदैन, केही पढ्न पाइँदैन, केही जप्न पाइँदैन। त्यो 10 दिनसम्म ढुक्कले पलेटी मारेर बस्ने, गुरुले दिएको इन्स्ट्रक्सन सुन्ने अनि सासमा ध्यान लगाउने। अब त्यसपछि चाहिँ अलिक बानी परेपछि आफ्नो शरीर आफ्नो मनलाई स्क्यान गर्ने, टाउकोदेखि म कहाँ छु भनेर खोज्दै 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 खुट्टाको बुढी औँलासम्म पुग्यो, फेरि माथि आयो, हेऱ्यो। गर्दाखेरि अब त्यसमा कुनै पनि मन्त्र बिनाको थेरावादा पद्धतिका अभ्यास पनि छन्। जापानको जस्तो जेन पद्धतिहरू पनि हामीसँग छन्। अहिले मिग्यु रिम्पोछेले अनुसन्धान गरेर उहाँले अहिलेका मान्छेको लागि फिट हुने खालको जोय अफ लिभिङको टेक्निकहरू पनि अहिले हामीसँग छन्। अब ती चाहिँ हाम्रो अप्सनहरू भए। हामी रेस्टुरेन्टमा गएपछि अब कुन खाना अर्डर गर्ने त भन्दाखेरि हाम्रो जिउ अनुसार, हाम्रो स्वाद अनुसार, हाम्रा रोगको प्रकृति अनुसार हामीले खानाको अर्डर गर्ने हो। त्यस्तै बुद्ध धर्म भनेको पनि एउटा रेस्टुरेन्ट जस्तै हो। अब यहाँ 84,000 प्रकारका चाहिँ टिचिङहरू छन्, किनभने बुद्धले बताउँदाखेरि नै यो मान्छेहरूका चाहिँ अब नेगेटिभ इमोसन 84,000 भएको हुनाले यो टिचिङहरू पनि उहाँले त्यसको एन्टिडोटको रूपमा चाहिँ उहाँले 84,000 प्रकारको दिनुभएको छ। र अहिले झोङ्खार खेन्जो रिम्पोछेको टिमले अहिले ती 84,000 सबै उपदेश चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्ने भनेर अहिले उहाँले 84,000.com चलाउनु भएको छ। तपाईँहरूलाई अहिले हेर्न मन लाग्यो भने तुरुन्तै देख्न सक्नुहुन्छ होइन। त्यसबाट के बुझ्नु पर्यो भने टेक्निक एउटै नहुन सक्छ। श्रीमानको एउटा टेक्निक, श्रीमतीको अर्को टेक्निक, बाउको एउटा टेक्निक, छोराको एउटा टेक्निक, छोरीको अर्को टेक्निक, त्यो हुनसक्छ। तर हामीले के गर्नु पर्यो भने त्यो टेक्निकभित्र अभ्यास गर्दाखेरि यो अघि बताएको जस्तो चार कुराहरू भनौँ न, यो अनित्य, दुःख, अनात्म अनि यो हाम्रो निर्वाणका कुराहरूमा एग्री भइयो भने चाहिँ अब हाम्रो धरातल एउटै भयो, हामी एउटै भ्यूमा चल्ने रहेछौँ। होइन यो आत्मा छ भनेर एउटाले चाहिँ समाउँछ, एउटाले चाहिँ आत्मा छैन भनेर समाउन थाल्यो भने चाहिँ अनि लफडा पर्न सक्छ। श्रीमान श्रीमतीको बिचमा पनि समस्या हुन्छ, बाउ छोराको बिचमा पनि समस्या हुन्छ, आमा छोरीको बिचमा पनि समस्या हुनसक्छ। त्यो चाहिँ बुद्धकै पालादेखि भइआएको चिज हो, अहिले पनि छ। र एउटै फ्यामिलीमा पनि हामी अब विभिन्न धर्मका मान्छेहरू चाहिँ अभ्यास गरेर बसिरहेकै छौँ हामीहरू। त्यसले गर्दाखेरि अब हामीले पनि बुद्ध धर्मभित्रै पनि हाम्रा मेथडहरू, उपायहरू अलग छन्। त्यसमध्येमा अब यो डेन्जोङ भनेको चाहिँ यो गुरु रिम्पोछेको बेहुलो यो, किनभने उहाँले 8औं शताब्दीमा जुन दिन उहाँले तिब्बतमा बुद्ध धर्म लिएर जानुभयो नेपालबाट, त्यो बेलामा उहाँले साम्य गुम्बाको उद्घाटन गर्ने दिनमै उहाँले के भन्नुभयो भने भविष्यमा यो टिबेटनहरूलाई धेरै विघ्न बाधाहरू आउँछन् है, उत्तरतिरबाट सेनाहरू आएर चाहिँ यिनीहरूका गुम्बाहरू पनि ध्वस्त हुनेछन्, लामाहरू मारिनेछन् र त्यस्तो बेलामा चाहिँ अब अभ्यास गर्नको लागि अब हिमालदेखि दक्षिणतिर केही सुरक्षित जग्गाहरू हुनेछन्, त्यहाँ गएर चाहिँ तिमीहरू भविष्यका मान्छेहरूले चाहिँ अभ्यास गर्यौ भने त्यहाँ चाहिँ उत्तरतिरका मान्छे पनि छिर्न सक्दैनन्, दक्षिणतिरका मान्छेहरूले पनि धेरै असर पार्न सक्दैनन्। त्यस्ता खालका बेयुलहरू भनेर 108वटा उहाँले तोक्नु भएको छ। ती 108वटा मध्ये अब 7वटा चाहिँ मेन बेयुलहरू छन्। त्यो मध्येको एउटा मेन बेयुल भनेको चाहिँ यो घाङ छेन चो ङा जोङ्गा भनौँ न, 5वटा चाहिँ नि जोङ भएको घाङ छेन भनेको चाहिँ हिमालहरू भन्दा पूर्वी दिशातिर रहेको अब यो डेमोसोङ भनेर उहाँले तोक्नु भएकै छ। र त्यहाँ चाहिँ भविष्यका चाहिँ मेरा अनुयायीहरूले त्यो ठाउँ पत्ता लगाउनेछन् अनि त्यहाँ गएर चाहिँ बस्यौ भने चाहिँ तिमीहरू चाहिँ राम्रोसँग ध्यान गर्न पाउनेछौ। त्यस्तै अब एल्मो घाँगी रावा भनेर अब काठमाडौँदेखि उत्तरपट्टि रहेको अहिले हेलम्बुको क्षेत्र, उता हाम्रो पश्चिम नेपालको चाहिँ अब किमोलुङ, यता पूर्वतिरको चाहिँ अब हाम्रो अरुणाचल प्रदेशको चाहिँ अब हाम्रो चाहिँ यो पेमाकुल, अब यस्ता विभिन्न ठाउँहरूमध्ये अहिले चाहिँ अब हामी जहाँ छौँ यो चाहिँ एउटा बेयुल हो। यो यसको अब प्रमाणित पनि किन भयो भन्दाखेरि उत्तरतिरबाट जब सेनाहरूले अब हाम्रा गुरुवरहरूलाई जुन चाहिँ धेरै दुःख दिएर उहाँहरू चाहिँ विस्थापित भएर आउनुभएको छ। आज पनि उहाँहरू चाहिँ अब चुनावमा जानुभयो भनेर यहाँ लामाजीले भन्नुभयो मलाई। उहाँहरूले अब विभिन्न कष्टले दुःखले उहाँहरू चाहिँ आउनुभयो। आउँदाखेरि आफ्नो धर्मै बोकेर आउनुभयो, आफ्ना पुस्तकहरू लिएर आउनुभयो। यहाँ यत्रो लाइब्रेरीमा चाहिँ अब धेरै टिबेटन किताबहरू तपाईँहरू टिबेटोलोजीभित्र देख्नुहुन्छ। धेरै किताबहरू दिल्लीबाट छापिए र उहाँहरूले चाहिँ गुम्बाहरू बनाउनु भयो। र विशेष गरिकन ध्यान गर्नको लागि सुरक्षित क्षेत्र भनेको चाहिँ अब अहिले सिक्किमको चाहिँ बेउल हो भनेर चाहिँ उहाँहरूले भनि पनि राख्नुभएको छ। धेरै गुरुहरू पश्चिम सिक्किमतिर अब फोकस पनि भइराख्नु भएको छ होइन। यो कारण चाहिँ के त भन्दाखेरि तपाईँहरू त यहीँ जन्मिनु भएको छ, यहीँ व्यवसाय गरेर बस्नुभएको छ भने धेरै महत्त्वपूर्ण गुरुहरू चाहिँ अब यहाँ ध्यानको सिलसिलामा आउनुभएको छ। र यो क्षेत्र भनेको गुरु पद्मसम्भवले भविष्यवाणी गरेको र सुरक्षित ठाउँ हो, तर यो गुप्त क्षेत्र हो। अब यसबाट उत्तरी मान्छेहरूले पनि यहाँ आएर आक्रमण गर्न सक्दैनन्, दक्षिणतिरका मान्छेहरू पनि बिचमै अल्झिन्छन् भने हुन्छ। किन बेउलभित्र छिर्नको लागि चाहिँ त्यो बिचको ठाउँ चाहिँ अलि अनौठा मान्छेहरू हुन्छन् बिचमा चाहिँ। तपाईँको साँच्चैको त्यो बेउल पुग्ने पुग्ने बेला चाहिँ साउथपट्टिबाट आउनुभयो भने चाहिँ अलि विचित्रको आचरण भएका मान्छेहरू हुन्छन्। तीबाट मान्छे आत्तिएर चाहिँ मान्छेहरू दक्षिणका मान्छे दक्षिणतिरै जान्छन्, उत्तरतिरकालाईबाट आउनलाई चाहिँ अब हिमालहरूले दिँदैनन्। त्यो भएर एउटा स्याङ्चुरी त्यो चाहिँ को रूपमा चाहिँ रहेको मध्येमा अहिले जीवित गुरु पद्मसम्भवको बेयुल भनेको अब डेमोजोङ हो, जुन चाहिँ अब रिग्जेन गोदेमचेनदेखि लिएर लाचुन नामखा जिग्मेदेखि लिएर होइन धेरै गुरुहरूले चाहिँ अब यो बेयुलहरू खोल्नु भएको छ। कसैले तेर्मा निधि खजानाको रूपमा किताब निकालिदिनु भयो, कोही त्यो किताब हेर्दै खोज्दै आउनुभयो। त्यही सन्दर्भमा अब हाम्रा राजाहरू पनि उतातिरबाट तिनी होइन लामाहरूसँगै आएर बसोबास गरेको हुनाले यहाँको राजाहरूलाई चाहिँ धर्मराज अर्थात् छोग्याल भनिन्थ्यो। अहिले अङ्ग्रेजीमा चाहिँ CHOGYAL लेखा भएर चोग्याल लेखा हुन्छ, तर अब त्यसको त मिनिङ लाग्दैन। तर छो भनेपछि धर्म, ग्याल भनेको ग्याल्पो भनेको राजा, छोगी ग्याल्पो हो नि त। त्यो हुनाले अब यहाँका राजाहरू छोग्याल नै हो, छोग्याल अशोक भने जस्तै उहाँहरू पनि अब धर्मको चाहिँ धर्मको अनुसरण गर्ने, धर्मको पालन गराउने राजाहरू नै हो उहाँहरू चाहिँ, धर्मपाल नै हो उहाँहरू। त्यो भएर उहाँहरूको ठाउँमा चाहिँ तपाईँहरूले अहिले अभ्यास गर्दाखेरि चाहिँ अब गुरु पद्मसम्भवले निकालेका निधिहरू भित्र चाहिँ तपाईँहरूले अब विभिन्न किसिमका अभ्यासहरू, विशेष मलाई झोङ्सा फेन्जे रिम्पोछेले बताएअनुसार चाहिँ यहाँ चाहिँ अब लाचुन नामखा जिग्मेले निकालेको तेह्र अनुसारको प्र्याक्टिस गऱ्यो भने चाहिँ छिटो सिद्धि हुन्छ भन्नुहुन्थ्यो उहाँले। बुद्धपादमा उहाँले सिक्किमबाट आउनुभएको मान्छेहरूको लागि चाहिँ उता भुटानिजहरूलाई पेमा लिङ्पाको प्र्याक्टिस गर्नु, अब हाम्रो नेपालको मान्छेहरूले चाहिँ कुन्चो चिदुको होइन रिजन ज्याछन निङबोको अनुसारको प्र्याक्टिस गर्नु भनेर चाहिँ अहिले हामी किताबहरू चाहिँ अहिले हामी धेरै ज्याछन पोटुको अर्थात् कुन्चो चिदुको किताबहरू हामी धेरै निकाल्दैछौँ, किनभने त्यो नेपालीहरूको लागि त्यो फिट हुन्छ। अब सिक्किमको लागि चाहिँ लाचुन नामखा जिग्मे अनुसार तेर्मा अनुसारको प्र्याक्टिस गऱ्यौँ भने छिटो हुन्छ होला भनेर सायद उहाँ यहाँका गुरुहरूलाई उहाँले त्यही अनुसारको निर्देशन दिएको होला। त्यो भएर मलाई चाहिँ अब नेपालतिरको जिम्मा दिएको भएर मैले चाहिँ अब यो ज्याछन पोटुक के हो, ज्याछन निङपो को हो र उहाँको उपदेशभित्र भएको कुन्चो चिदु के हो, अब यस्तो चाहिँ किताबहरू मैले बनाएको पनि छु र यहाँ धेरै कपी बुद्धपादबाट प्रिन्ट भएर वितरण पनि भएको छ। इन्द्रधनुषी रङ्गहरू भनेर एउटा ज्याछन निङपोको फोटोमा वरिपरि इन्द्रेणी भएको किताब चाहिँ तपाईँहरूले पढ्न पाउनुहुन्छ। त्यसमा पनि अब गुरु पद्मसम्भव मै बुद्ध धर्म सङ्घ जुन हामी कोन्छोक्सुम भन्छौँ, होइन, अहिलेको आउटर भनेको सबैले मानिआएको चाहिँ त्रिरत्न भनेको चाहिँ बुद्ध रत्न भनेपछि बुद्ध भनेपछि अब अहिले हामीले बुझ्नु पऱ्यो भने चाहिँ शाक्यमुनि बुद्ध होइन, अहिलेको बुद्ध त उहाँ नै हाम्रो गाइड त त्यो भएर। अनि धर्मरत्न भनेको उहाँको वचन, सङ्घरत्न भनेको चाहिँ अब उहाँको अनुयायीहरूको समूह भनेपछि तिनटै रत्न समावेश भएको चाहिँ के हो त भन्दा गुरु। गुरु भनेपछि के हो? गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ तथैव च भनेको हुन्छ होइन। त्यसको मतलब के हो भने लामा साङ्गे भनेपछि गुरु नै बुद्ध हो, लामा छ भनेपछि गुरु नै धर्म हो, र लामा गेन्दुन कुन्दुते भनेपछि लामामै बुद्ध पनि छ, लामामै धर्म पनि छ, लामामै सङ्घ पनि छ भनेर जोडियो। अनि अब लामाभित्र पनि तिनवटा अंश हुन्छन्, एउटा लामा, एउटा हिदम, एउटा खान्डो। भनेपछि झिनलाप्की चावा भनेपछि हामीलाई ब्लेसिङ आउने मूल आधार चाहिँ के हो त भन्दाखेरि चाहिँ आशीर्वाद अर्थात् अधिष्ठान पाउने मूल भनेको चाहिँ यो लामा होइन। त्यो हुनाले हामीसँग एउटा चावै लामा हामीसँग अनिवार्य रूपमा हुनु पर्यो। अनि चावै लामाले के दिनुहुन्छ त भन्दा हामीलाई वाङ दिनुहुन्छ। के को वाङ दिनुहुन्छ भन्दाखेरि यो हिदमको वाङ दिनुहुन्छ, अर्थात् कुनै देव अर्थात् देवीको वाङ दिनुहुन्छ हामीलाई चाहिँ। उहाँले चाहिँ अब गुरु डाक्मुको दिनुहोला, हामीलाई चन्द्रशेखरको दिनुहोला, हामीलाई डोल्माको दिनुहोला, हामीलाई अब त्यो हाम्रो प्रकृति हेरिकन गुरु छेन्गेहरूको दिनुहोला, जे भए पनि एउटा हिदम हुन्छ त्यहाँ। अब भनेपछि इष्ट देवता अर्थात् इष्टदेवी चाहिँ दोस्रो मूल भयो अर्थात् चावा भयो। र अर्को तेस्रो चाहिँ यो मोटरुपी चावा हिदम भनेपछि यो जति पनि सिद्धि हुन्छ, सिद्धि चाहिँ हिदमबाट हुन्छ मान्छेले होइन। मिलारेपाहरूको जस्तै खर्लो देम्सो गरेर उहाँको सिद्धि भयो भने जस्तै अब हाम्रो पनि एउटा कुनै हिदम हुन्छ। अनि 3 नम्बरमा चाहिँ यो जति पनि हाम्रो चाहिँ यो भार्चे कुन्सेल यो खान्डो भनेपछि अब डाकिनी अर्थात् देवीहरूले चाहिँ हामीलाई हाम्रा विघ्न बाधाहरू हटाइदिनुहुन्छ भनेपछि त्यो पनि एउटा मूल भयो। त्यो हुनाले हामीलाई एउटा लामा चाहियो, एउटा हिदम चाहियो, एउटा खान्डो चाहियो भनेपछि चावा सुम भनेपछि यो चावा मध्येको मूल मध्येको रुट मध्येको पहिलो चाहिँ लामा हो, दोस्रो चाहिँ हो हिदम हो, तेस्रो चाहिँ अब खान्डो हो। भनेपछि त्यो तिनटै एउटैमा भएको चाहिँ अब गुरु रिम्पोछेको स्वरूपमा गुरु रिम्पोछे आफू नै उहाँ गुरु हो, उहाँमै हिदम छ, उहाँमै खान्डो छ। भनेपछि यो जति पनि यो रुटहरू अर्थात् मूलहरू अर्थात् चाहिँ चावाहरू छन् त्यो चाहिँ समेटिएको चाहिँ को त भन्दाखेरि यो चाहिँ गुरु रिम्पोछे भनेर। अनि गुरु रिम्पोछेमै बुद्ध धर्मसँग गुरु रिम्पोछेमै यो गुरुदेव डाकिनी र बुद्धका चाहिँ 3 लेभल हुन्छन्। एउटा यो अहिले मेनिफेस्ट भएको हामीले देख्थ्यौँ, हामीले उपदेश सुन्ने निर्माणकाया टुल्कु भनिन्छ, अनि त्योभन्दा सूक्ष्म रूपको लागि चाहिँ लोङ्कु अर्थात् सम्भोगकाया भनिन्छ, र त्यसको चाहिँ अब अल्टिमेट रूप अर्थात् सबभन्दा परमार्थ अन्तिमको रूपलाई चाहिँ धर्मकाया अर्थात् छोकु भनिन्छ। छोकु, लोङ्कु, टुल्कु भनेपछि तिनवटा चाहिँ कु सुम पनि त्यो समेटिएको भनौँ न, यो कोन्चोक सुम पनि समेटिएको, चाबा सुम पनि समेटिएको र कुसुम पनि समेटिएको चाहिँ अर्थात् यो समष्टि रूप भन्नु सम्भव हो भनेर प्र्याक्टिस गर्ने टेक्निकलाई चाहिँ कोन्चोक ची दु भन्छ। दुई भनेको जम्मा भएको, ची भनेको सबै साझा भनौँ कमन, र कोन्चोक भनेको चाहिँ यो 3 लेभलका कोन्चोकहरू भएको हुनाले बुद्ध धर्म चाहिँ अलिक गाह्रो भएको कारण चाहिँ के हुन्छ भने हामी बुद्ध धर्मसँग भन्यो भने अलिक सजिलै बुझिन्छ, लामा हिदम खान्डो भन्यो भने अलिक गाह्रो हुन्छ हामीलाई, छोकु लोङ्कु टुल्कु भन्यो भने झन् गाह्रो हुन्छ। अब त्यो चिजलाई चाहिँ अब हामीले पहिला चाहिँ अब थ्योरी अनुसार बुझ्नु पर्यो। त्यसको लागि चाहिँ बुद्धले के भन्नुहुन्छ, श्रुतमयी प्रज्ञा थोपे सेराप भनेपछि पहिला चाहिँ बुद्ध जीवित भएको बेला बुद्धबाट सुन्नु पर्यो, बुद्ध जीवित हुनुहुन्न भने बुद्धको परम्पराबाट आएको गुरुबाट सुन्नु पर्यो र त्यो सुनेर आएको प्रज्ञा चाहिँ त्यो चाहिँ अब अथेन्टिक भयो। तर तपाईँले पढ्दा चाहिँ के हुन्छ भने अब कहिलेकाहीँ किताब अलिकति कच्चा किताब पनि पढ्न सक्छ, अलि अनुवाद गर्दाखेरि राम्रो नपढेको, नेपाली राम्रो नपढेको अनुवादक पढिदियो भने कुनै कुनै कुराहरू चाहिँ यता एउटा लेखा हुन्छ, यता अर्कै पनि पढेको पनि अब धेरै किताबहरू हुन्छन्। अब अङ्ग्रेजीमा त अब धेरै आनका तानै फरक पनि पारिदिन्छन्, किनभने यो विदेशको चाहिँ अब युनिभर्सिटीहरूमा चाहिँ के चलन हुन्छ भने नयाँ इनोभेसन गर्नुपर्छ भन्छन्, त्यो पुरानो कपी गर्नु हुँदैन, त्यसलाई चाहिँ कपिराइट एक्ट लाग्छ, अर्थात् चाहिँ नि के भन्छ प्लेजरिजम हुन्छ भन्ने खालको भनाइ हुन्छ। अनि विदेशीले एउटा एउटा उत्पट्याङ निकालिहाल्छ त्यहाँबाट। त्यो त हामी पनि अब युनिभर्सिटीमा धेरै वर्ष पढाइयो, अहिले पनि पढाउँदैछौँ। र त्यो चाहिँ नयाँ ननिकालेसम्म चाहिँ हुँदैन भन्छ। अनि त्यो नयाँ निकाल्ने बेलामा उसको कहीँ अब साइकोथेरापीमा लगेर जोडिदिन्छ, कहिले साइकोलोजीको कुन चाहिँ सिम्बोलिजममा लगेर जोड्छ, कहिले चाहिँ क्वान्टम मेकानिक्समा लगेर जोड्छ, कहिले कहाँ केतिर एउटा एउटातिर लगेर चाहिँ पुर्याइदिँदाखेरि अनि यताको चाहिँ हाम्रो साँच्चीको प्र्याक्टिस चाहिँ डाइल्युट हुने पनि सम्भावना हुन्छ। त्यो हुनाले अब कतिपय फेरि यो विदेशीहरूको चाहिँ लामासँग राम्रोसँग सङ्गत गर्ने बानी हुँदैन, किनभने उनीहरूको चाहिँ अलिकति इन्डिभिजुअलिजम भन्ने हुन्छ, व्यक्तिगत बात भन्ने भएपछि त्यो गुरुसँग लामो समय बस्ने, गुरुको वचनहरू सुन्ने धैर्यता चाहिँ हुँदैन। अहिले हाम्रो पढे लेखेका नेपालीहरूमै पनि त्यो गुरुसँग लामो समय बस्न सक्दैनन् र गुरुका हरेक आचरणहरूको क्रिटिसाइज गरेर बसिरहेका हुन्छन्। अब त्यस्ता मान्छेले लेखेको किताब पढियो भने चाहिँ उल्टो पनि पर्न सक्छ। त्यसले गर्दाखेरि किताब त्यति भर पर्दा हुँदैनन्, तर सुनाइ चाहिँ भरपर्दो हो। त्यही हुनाले जस्तै अब मैले तपाईँहरूसँग बोलेको पनि मेरा गुरु तुर्कु उर्गेन रिम्पोछेदेखि लिएर झोङसार खेन्जे रिम्पोछेसम्मको होइन, कमसेकम अब 30 जनाभन्दा बढी रिम्पोछेहरूसँगै सुनेको। मैले किताब पढेर आएको ज्ञान चाहिँ मेरो धेरै कम मात्रै हो, किनभने पहिला म साइन्स पढेको मान्छे, अब त्यो फिलोसोफीहरू पढेको मान्छे होइन म कलेजमा पनि, अनि पढाउँदाखेरि पनि स्कुलमा अब म साइन्सकै टिचरको रूपमा काम गरेको थिएँ र धेरै चाहिँ अब रिम्पोछेहरूसँग जाने सुन्ने, उहाँकै भाषाबाट बुझ्नु पऱ्यो भने तिब्बती भाषै पढेर दुःखै गरेर चाहिँ उहाँहरूको खाम्पाले बोलेको, उच्चाङ्कले बोलेको, यो नारीतिरकोले बोलेका सबै लामाहरूले कसरी बोल्नु हुँदो रहेछ भनेर उहाँहरूको एक्सेन्ट समेत समातेर त्यो सुन्दै जाने। अब टाइम भयो भने सिधै रिम्पोछेहरूसँग जाने, सोध्ने, त्यो क्रमले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मेरो ज्ञान चाहिँ धेरै जस्तो चाहिँ अब रिम्पोछेत्रबाट आएको ज्ञान भयो। अनि पछि चाहिँ एउटा रहर के लाग्यो भने मलाई पनि युनिभर्सिटीमा बुद्धिज्म पढाउन मन लाग्यो। अब आफ्नो चाहिँ अब डिग्री चाहिँ अब पहिला साइन्सको ग्रेजुएसन गरियो, त्यहाँबाट पोस्ट ग्रेजुएसन गर्ने बेलामा चाहिँ हामी साइन्स पढेको मान्छेलाई अब ह्युमेनिटिजमा अरू मिल्दैन, एन्थ्रोपोलोजी गर्नुपर्छ भनेर एन्थ्रोपोलोजी लगाइदियो। अब पढाउन रहर चाहिँ बुद्धिज्मको थियो। अनि अब बुद्धिज्मको पढाउनलाई त अब डिग्रीले दिएन, यो हेर्छ चाहिँ त्यो बुद्धिज्म भन्ने त कहीँ पनि छैन भनेपछि अहिले त पढाउन मिल्दैन भनेपछि म बोधगयामा गएर मगध विश्वविद्यालयमा भर्ना भएर एमए पढ्न भनेर गएको। तर यस्तो खालको बिजोग भयो कि एकजना चाहिँ टुल्को हुनुहुन्थ्यो, उहाँसँग त ठिकै थियो, अरू त अब कोही टिचरहरू मुस्लिम हुने, कोही अरू कट्टर हिन्दूहरू हुने, अनि किताब पनि जथाभावी किताबहरू हुँदो रहेछन्। त्यहाँ चाहिँ अब पास त गर्नु पऱ्यो, 10 पेपर त अब पुरा गर्नु पऱ्यो, तर त्यो चाहिँ एकदम गन्जागोल चिज लेखेन भने अब डिभिजन आउँदैन। फर्स्ट डिभिजन ल्याउनलाई आफ्नो पढाइ एकतिर छ, आफूले पढेको त्यहाँ लेख्यो भने टिचरले नम्बर दिँदैन। अनि उनीहरूले तोकेका किताबहरू, त्यो इन्डियनहरूले के के लेखेका किताबहरू चाहिँ पढेर 2 वर्ष चाहिँ जाँच दिएर फर्स्ट डिभिजनमा पास भएर अब मान्छेको अगाडि देखाउँदा चाहिँ मेरो चाहिँ अब युनिभर्सिटीमा पढाउने आधार चाहिँ यो एमएको डिग्री छ। म चाहिँ बुद्धिज्ममा एमए गरेको दोस्रो व्यक्ति हो नेपालको भन्दै मैले अब जागिर खाएँ। अहिलेसम्म पनि अब म पढाएर जीविकोपार्जन गरिरहेकै छु। तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो ज्ञान चाहिँ त्यति उपयोगी ज्ञान होइन। त्यो किताबहरू मान्छेहरूलाई म पढ भनेर म भन्न चाहिँ मैले जेन्युनली मिल्दैन त्यो चाहिँ, किनभने धेरै उटपट्याङ कुराहरू पनि लेखेका छन्, हुँदैन भएको कुरा पनि लेखेका छन्, उल्टा कुरा पनि लेखेका छन्। तर पास हुनलाई त्यही नलेखिकन पास हुँदैन। मेरो श्रीमती पनि अब एमए पढ्न त्यहाँ लुम्बिनी विश्वविद्यालयमा भर्ना भइन्। अब उनको पनि टिचरहरूले के के पढाए, अब त्यो अनुसारको जाँचमा उनलाई पनि अब मिनिमम सेकेन्ड डिभिजन नल्याएमा पिएचडी गर्न नदिने भन्ने कुरा भयो। अनि त्यस्तै उटपट्याङ कुरा लेखेरै उनले पनि एमए सेकेन्ड डिभिजन फर्स्ट डिभिजनै पास गरिन्। त्यो गरेर अनि अहिले लुम्बिनी विश्वविद्यालयबाट अब मिलारेपाको दोहारको विषयमा पिएचडीको अब अन्तिम फेज अब भाइभा हुन बाँकी छ। तर त्यो चाहिँ त्यसले गर्दा के भयो भने पढाउँदा चाहिँ त्यो किताब चाहिँ अहिले मार्केटमा भएका धेरै जसो उटपट्याङ किताबै अहिले पनि युनिभर्सिटीमा पढाइ हुने चाहिँ त्यस्ता नै पढाइ हुन्छन्। त्यसले गर्दाखेरि पढाइको ज्ञानभन्दा पनि सुनाइको ज्ञानलाई चाहिँ बुद्धले आधिकारिक ज्ञान भन्नुभएको छ। त्यहाँबाट श्रुतमय प्रज्ञा होइन, त्यो विजडम थ्रु लिसनिङ एउटा। अब दोस्रो चाहिँ कन्टेम्प्लेसन भने मतलब चिन्तनमय। अब त्यो जस्तै मैले भनेको कुरा यो संसार अनित्य छ, दुःख छ, यो चाहिँ अनात्मा छ, यो निर्माण चाहिँ के भन्छ यो पर्मानेन्ट सुखको साधन हो भनेर मैले भने भने तपाईँहरूले त्यसलाई फर्स्ट ह्यान्ड नै विश्वास गरिहाल्नु हुँदैन। त्यसलाई चाहिँ लजिकसहित अथवा तपाईँहरूको अनुसार त्यसलाई चिन्तन गर्नु पर्यो र लजिकल छ कि छैन त्यो भन्ने। तपाईँलाई लजिकल नलागुन्जेल मलाई क्वेसन सोध्न पर्यो होइन, मैले समाधान गरिदिनु पर्यो। त्यो चाहिँ त्यसको लागि तपाईँहरूले आफ्नो चिन्तन र मेरो चाहिँ इन्टरेक्सन दुइटाले डाउट चाहिँ क्लियर हुनु पर्यो नि होइन। डाउट क्लियर भएपछि त्यो चिन्तनमय प्रज्ञा भयो। अनि बल्ल तपाईँ कुसनमा बसेर अब तपाईँ ध्यान गऱ्यो भने चाहिँ के भनेको त्यो चाहिँ अब तेस्रो चाहिँ अब भावनामय प्रज्ञा भने मतलब गोम्पेसरा भनेपछि त्यो चाहिँ पक्का हुन्छ तपाईँको। अब यता सुनेको पनि हो, चिन्तन पनि गरेर डाउट पनि हटाइसक्यो र 3 नम्बरमा गएर हामीले के गर्यौँ भन्दाखेरि त्यो हामी ध्यान पनि गऱ्यौँ, हामीले मेडिटेसन पनि गऱ्यौँ भने त्यो मान्छे चाहिँ हल्लिँदैन। अब तपाईँलाई जतिसुकै प्रलोभन देखाए पनि, जतिसुकै राम्रो सुविधा दिन्छु भने पनि, जतिसुकै तर्साए पनि, जतिसुकै मान्छेले हतियार ल्याएर तपाईँहरूको अगाडि चाहिँ नि यो धर्म छोड भने पनि तपाईँहरू चाहिँ त्यहाँ हट्नुहुन्न, किनभने त्यो चाहिँ एकदम कन्भिक्सन चाहिँ एकदम फिक्स्ड हुन्छ। त्यो हुनलाई चाहिँ बुद्धको प्रोसेस चाहिँ विजडम पाउने तरिका चाहिँ होइन, जुन शील समाधि प्रज्ञा भन्छ, प्रज्ञा पाउनलाई चाहिँ सुन्नु पर्यो, सुनेको कुरो चिन्तन गर्नु पर्यो, चिन्तन गरेको कुरो चाहिँ ध्यानमा पनि ल्याउनु पर्यो। यो तिनवटा चाहिँ बुद्ध धर्मको मौलिक पक्षहरू हुन्। त्यसले गर्दाखेरि अब त्यो मौलिक पक्षभित्रको पनि अब मेरो पक्ष चाहिँ अब बढी म चाहिँ अब वज्रयानतिर बढी केन्द्रित भएको मान्छे हो। म सुरु चाहिँ मैले यो थेरावाद पद्धतिको विपश्यनाबाटै मैले सुरु गरेको थिएँ। पछि म जब लामा रिम्पोछेसँग म पुगेँ, उहाँले के भन्नुभयो भने तिम्रो जग चाहिँ राम्रो भएछ, अब यसबाट तिमी अब यो चाहिँ तिम्रो प्राइमेरी स्कुलको नलेज चाहिँ राम्रो छ, अब तिमी मिडल स्कुल जानुपर्छ, तिमी चाहिँ अब हायर सेकेन्डरी स्कुल जानुपर्छ, तिमी कलेज जानुपर्छ, तिमी चाहिँ युनिभर्सिटी जानुपर्छ भन्ने क्रममा चाहिँ अनि गुरुहरूले त्यो बेस चाहिँ थेरावादकोलाई राखेर त्यहाँबाट चाहिँ म स्टेप चढ्दै गएको हो। त्यसले गर्दाखेरि पछिल्लो चरण भनौँ न, म लगभग 35 वर्षदेखि चाहिँ लामाहरूकै सङ्गतमै छु म, र उहाँहरूसँगै अब अभ्यास गर्ने र उहाँहरूकै अनुवाद गरिदिने त्यही काममै मैले अब बिताएको हुनाले मेरो स्पेसियालिटी चाहिँ वज्रयान बुद्ध धर्म नै हो। त्यसले गर्दाखेरि तर अब यसको चाहिँ आधार के छ भन्दाखेरि पढाउनलाई चाहिँ वाङ दिनु पर्यो। अनि अब कतिपय ठाउँमा चाहिँ अब त्यो वाङ दिनलाई धेरै प्रक्रियाहरू हुन्छन्, त्यो गर्नुभन्दा वाङ पाएका मान्छेहरू जो रिम्पोछेहरूबाट चाहिँ पहिल्यै वाङ पाइसकेका मान्छेहरूको ठी दिनेलाई चाहिँ मलाई गुरुहरूले त्यसमा चाहिँ अधिकार दिनुभएको छ। त्यो हुनाले तपाईँहरूले रिम्पोछेहरूबाट वाङ पाइसकेको अवस्थामा तपाईँहरूले यो वाङमा आधारित भएर प्र्याक्टिस गर्ने पक्षमा जानु पर्यो भने चाहिँ म तपाईँहरूलाई सजिलैसँग गाइड गर्न सक्छु। तर अब अहिले अब कमन तरिकाहरू ल्याउनको लागि चाहिँ अहिले हामीसँग काठमाडौँमा अब मिङ्ग्युर रिम्पोछे नाम गरेको गुरु हुनुहुन्छ। उहाँको अघिल्लो जन्म यहीँ उत्तर सिक्किममै हुनुहुन्थ्यो भनेर चाहिँ हाम्रो अरुण सर त्यो ठाउँ पुग्नु पनि भएको थियो 2 वर्ष अगाडि। रिम्पोछे मेरो पूर्व जन्मको बसेको ठाउँ हो भनेर रिम्पोछे आएको मलाई याद पनि छ। र उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँ त परम्परागत रूपमा टुल्कु उर्गेन रिम्पोछेको छोराको रूपमा नुब्रीको आमाबाट उहाँ जन्मिनुभयो होइन। उता नेपाली हिमाली क्षेत्रको आमा र तिब्बती बाबाट चाहिँ जन्मिएपछि उहाँ त बच्चैदेखि एउटा लामा फ्यामिलीमा हुर्कनुभयो। उताको बाजे पनि उहाँको धेरै उच्च स्तरको, उहाँको यताको आफ्नो बुवा पनि धेरै उच्च स्तरको योगीहरू होइन। अनि त्यही क्रममा उहाँलाई चाहिँ एउटा अवतारी लामाको रूपमा उहाँलाई पहिचान गरेर सेराबलिङ लगियो र 13 वर्षको उमेरमै उहाँ चाहिँ छाम बस्नुभयो। अरू चाहिँ पढ्न थाल्छन्, उहाँ चाहिँ पहिला लोसम दासुम 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन चाहिँ उहाँ पुरै एकान्तवासमा जानुभयो। त्यसले उहाँलाई पुगेन, अनि बाहिर निस्केर फेरि कलेज पनि पढ्नुभयो। अनि फेरि उहाँले अर्को राउन्ड चाहिँ त्यो लोसम दासुम फेरि गर्नुभयो। त्यसले पनि उहाँ पूर्ण रूपमा सन्तुष्ट हुनु भएन। अनि उहाँले अब बोधगयामा गुम्बा बनाइसक्नु भएको थियो, काठमाडौँमा गुम्बा बनाइसक्नु भएको थियो र ती चिजहरू चाहिँ अरूलाई जिम्मा लगाएर उहाँ चाहिँ लगभग 4.5 वर्ष जति चाहिँ उहाँ चाहिँ गायब हुनुभयो, भूमिगत हुनुभयो भनौँ न। उहाँ चाहिँ एउटा दैनिक यो जीवनका क्रियाकलाप छोडेर उहाँ चाहिँ एउटा योगीको रूपमा होइन उहाँ चाहिँ निस्किनुभयो बोधगयाबाट। अघिल्लो दिनसम्म हामीसँग नि भेट भएकै हो, म पनि बोधगयामा पढाउँथेँ र उहाँ चाहिँ मलाई भोलिपल्ट मेरो ढोका नखोल्नु भनेर चाहिँ राति नै एउटा सामान्य झोला बोकेर एक जोड कपडा लगाएर होइन उहाँ चाहिँ त्यहाँबाट निस्किनु भएको छ। कताबाट ट्रेन चढ्नुभयो, कसरी चढ्नुभयो त्यो उहाँ डकुमेन्ट्री पनि छ, अहिले किताब पनि आएको छ बजारमा। र त्यसपछि अनि उहाँले कहाँ कहाँ गएर सबै हिमालतिर कता नचिन्ने पाराले एउटा रिम्पोछेको रूपमा होइन कि एउटा सामान्य योगीको रूपमा उहाँले गरेर 4.5 वर्ष त्यसरी भूमिगत जीवन बिताएर एकाएक बोधगयामा प्रकट हुनुभयो। पालेले चिनेन, भित्र छिर्न दिएन। अनि एउटा लामाले चाहिँ यो त हाम्रो रिम्पोछे रहेछ भनेपछि अनि उहाँलाई भित्र लगियो र त्यहाँ रिम्पोछे आउनुभयो भन्ने खबर पाउँदाखेरि म पनि त्यसको 15 मिनट यताको ठाउँमा पढाउँथेँ। म पनि रिम्पोछे भेट्न जाँदा चाहिँ उहाँले दारी पनि काट्नु भएको थिएन, कपाल पनि नुहाउनु पनि भएको थिएन, एकदम एउटा वाइल्ड अवस्थामै मैले पनि भेटेको हो आउने बित्तिकै। र त्यसपछि उहाँले के गर्नु भन्दा त्यो जानुभन्दा अगाडि पनि एउटा सिस्टम उहाँले बसाउनु भएको थियो, उहाँको चेलाहरूलाई टेक्निकहरू बनाउन लगाउनु भएको थियो। र त्यही टेक्निक चाहिँ अनि उहाँले आएर अब पब्लिकलाई, जो मान्छे बुद्ध धर्ममा प्रवेश नगरेको मान्छेलाई पनि जोय त सबैलाई चाहिन्छ होइन, इन्जोय गर्नु अर्थात् सुख त सबैलाई चाहिन्छ, त्यसको लागि पहिल्यै क्याप्टोमा आऊ अर्थात् शरणगमनमा आऊ भनेर भन्दा त लिमिटेसन हुन्छ भनेर पब्लिकको लागि एउटा, अनि त्यो पब्लिकलाई अलिकति रुचि जागो, त्यो अवेरनेसको प्र्याक्टिस जाग्यो भने अनि बल्ल त्यसलाई रेफ्युज अर्थात् हाम्रो क्याप्टो अर्थात् शरणगमनको सिल दिएर दोस्रो स्टेजको ध्यान दिने। अहिले मलाई त्योभन्दा नि महायानमै छिर्न मन लाग्यो, सेमके अर्थात् बोधिचित्तकै उत्पाद गरेर म आउँछु भन्यो भने चाहिँ अनि 3 नम्बरमा उहाँले त्यो पनि गरेर उहाँले चाहिँ अनि त्यहाँबाट वज्रयानका स्टेपहरू उहाँले बनाउँदै बनाउँदै एउटा करिकुलम बनाउनु भयो। र अब धेरै वैज्ञानिकहरू, धेरै अहिलेका विद्वानहरू, धेरै प्रोफेसरहरू, धेरै अन्य पेसाका मान्छेहरू पनि अहिले उहाँको टेक्निकमा चाहिँ आकर्षित हुनुभएको छ। हामीसँग भनौँ मेडिकल डाक्टरहरू हुनुहुन्छ, सर्जनहरू हुनुहुन्छ, अरू फिल्मका अभिनेता अभिनेत्रीहरू हुनुहुन्छ, विभिन्न खालका मान्छेहरू चाहिँ आउने, तर उहाँहरू चाहिँ त्यो हामी यस्तो परम्परागत रूपमा चाहिँ बुद्ध धर्मसँगको शरणमा गएका पनि हुँदैनन्। सुरुमा रिम्पोछेले बडो मजाले सिकाउनुहुन्छ। त्यही टिममा अरुण सर पनि अब उहाँ पनि त्यसमा गहिरिएर ध्यान गर्नुभयो र उहाँ चाहिँ अब नेपालको एकजना मात्र त्यो सर्टिफाइड ध्यान प्रशिक्षक हो, ट्रेनर। त्यो भएर उहाँहरूको पद्धति चाहिँ बिगिनरलाई पनि हुने, अनि त्यो बिगिनरबाट रेफ्युज लिएको अर्थात् यो शरणगमनमा गएको क्याप्टो तोम्पा लिएका मान्छेहरूलाई पनि दोस्रो स्टेजमा हुने र बोधिचित्तोत्पाद अर्थात् सेमके पनि गरेकोलाई तेस्रो स्टेजमा हुने, त्यो किसिमले अहिले अब अरुण सरको टिमले चाहिँ त्यो ध्यान गराइराख्नु भएको छ। उहाँहरू अहिले अङ्ग्रेजी माध्यमबाट पनि अहिले बुद्ध पालोमा पढाइ भएको छ। एकजना हामी त यहीँ पनि आउनुभएको थियो र उहाँहरूको एउटा त्यो चाहिँ कमन टेक्निक हो। अब त्यो भएर अब मलाई चाहिँ यो के भन्छ अलि हायर टेक्निकहरूमा चाहिँ भनौँ न, जुन तपाईँहरू पहिल्यै अब रेफ्युज गइसकेको, पहिल्यै अब तपाईँहरू चाहिँ यो सेमके गरिसकेको, वाङ थापिसकेको व्यक्तिहरूको लागि चाहिँ जनरल इन्ट्रोडक्सन, त्यसलाई पनि मेन स्ट्रिम बुद्धिज्ममा जोड्नको लागि त्यो मेरो चाहिँ कर्तव्य चाहिँ त्यो हो। मलाई गुरुहरूले चाहिँ तिमी विभिन्न ठाउँमा जाऊ र जोडेर अब अहिले हामीले लामाहरूबाट प्राप्त गरेको बुद्धिज्म पनि मेन स्ट्रिम बुद्धिज्मै हो, यो चाहिँ एउटा छुट्टै चिज होइन भन्ने उद्देश्यले चाहिँ मलाई पठाएको भएको नाताले अब म चाहिँ तपाईँहरूको पहिलोचोटि यो परिचयात्मक रूपमा म आएको छु र लगभग अब तपाईँहरूसँग पहिलो भेट भएको छ र अब मैले बोलेका केही कुराहरूमा चाहिँ अस्पष्ट भएको छ भने म केही क्लियरिफिकेसन गरौँ, अनि त्यसपछि हामी केही बेर विश्राम गरौँ अनि साँच्चीको ध्यानको टेस्ट चाहिँ अरुण सरबाट चाखौँ।
प्रश्न छ भने
हुन्छ, बुझियो बुझिएन त्यही कमेन्ट मात्रै गर्नुभयो पनि हुन्छ, केही फरक पर्दैन। यस अहिलेको कुराहरू सबै क्लियर छ नि त, त्यो हुनाले अब हामी केही बेर आराम गरौँ अनि त्यसपछि चाहिँ ध्यानको लागि तयार भनौँ। हजुर, अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि बुद्ध धर्मभित्र चाहिँ अब यो सबै चिज शून्य हो, एम्टी हो भन्ने मान्यता हुन्छ है। अनि त्योलाई त्यो शून्य अर्थात् एम्टीलाई चाहिँ बुद्ध धर्मको भाषामा चाहिँ यो वज्रयानको भाषामा त्यसलाई हामी धर्मकाया भन्छौँ। त्यो चाहिँ चाहे हाम्रो मन होस्, चाहे हाम्रो शरीर होस्, चाहे बाहिरको इन्भाइरोमेन्ट होस्, चाहे अरू प्राणीहरूको सबैको साझा चिज चाहिँ तोङपानी अर्थात् शून्यता हो भन्ने चिजलाई त्यो रियलाइजेसन हुनु, त्यो अवस्थामा पुग्नु चाहिँ छोकु अर्थात् धर्मकाया। अनि त्योसँग के हुन्छ भने यो रित्तोपन त छैन नि, यो आकाश जस्तो रित्तो नभइकन त्यहाँनिर के छ, होस छ। त्यसलाई हामी चाहिँ अब सालवा भन्छौँ टिबेटनमा, अर्थात् हामी यो संस्कृत भाषामा चाहिँ हामी त्यसलाई प्रवासन भन्छौँ। भन्नाले त्यो चाहिँ त्यहाँ कग्निजेन्स छ भनेपछि हामीसँग शून्यता सँगसँगै त्यो होस अर्थात् त्यो एउटा चाहिँ एक प्रकारको कग्निजेन्स सँगसँगै छ भनेपछि त्यसलाई चाहिँ बुद्ध धर्मको भाषामा चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ यो सम्भोगकाया अर्थात् त्यसलाई चाहिँ लोङ्कु भन्छन् त्यसलाई। भनेपछि त्यो लोङ्कुमा चाहिँ कम्प्यासन अर्थात् त्यो पनि त्यो लोङ्कुभित्रै पऱ्यो करुणाहरू पनि भने। अनि जब छेकु त्यो हाम्रो के भन्छ हाम्रो धर्मकाया शून्यता र यो सम्भोगकाया यो सालवा अर्थात् होसाल, यो दुईटाको साथ भएपछि चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यसबाट विभिन्न रूपहरू प्रकट हुन्छन्, मेनिफेस्ट हुन्छन्। ती मेनिफेस्ट भएर निर्माण भएर आएका टुल्पा भएका चिजलाई चाहिँ त्यो चाहिँ के भन्छन् भन्दाखेरि यो निर्माणकाय अर्थात् त्यसलाई चाहिँ यो के भन्छ टुल्कु भन्छ। त्यो चाहिँ के भन्दाखेरि प्राणीहरूले जस्तो चाहन्छन् त्यस्तै रूप निक्लिन सक्छ। जस्तै अब गुरु पद्मसम्भव भनेपछि उहाँ भनेको एउटा धर्मकाय अमिताभ अर्थात् होपामे त्यो छेकु र थुक्जे छेन्पो त्यो चाहिँ लोङ्कु, त्यहाँबाट चाहिँ अब जुन लाइट आयो भन्छन् होइन, अन्त लाइटमा चाहिँ एउटा री अक्षर पनि थियो, त्यो चाहिँ अब धनको सोको त्यो कमलको फुलमा चाहिँ एउटा 8 वर्षको बच्चाको रूपमा चाहिँ निर्माण भयो अर्थात् इमानेट भयो। भनेपछि त्यो चाहिँ के हो त भन्दा गुरु रिम्पोछेलाई चाहिँ टुल्कु भन्यौँ हामीले अब। भनेपछि त्यो गुरु रिम्पोछे इटसेल्फ मात्रै कम्प्लिट होइन, तर गुरु रिम्पोछेमा के छ त्यो धर्मकाय अमिताभको शून्यता पनि त्यहाँ छ, चेन्द्रेसीको लाइट पनि त्यहाँ छ, र त्यसको संयुक्त रूप चाहिँ अब हामीले देख्ने गरी हामीसँग कुराकानी गर्न मिल्ने गरी एउटा रूप प्रकट भएर जुन स्थूल रूप भनौँ न के भन्छ ग्रस बडीको रूपमा प्रकट भएको चाहिँ यो चाहिँ के भयो त भन्दा हाम्रो अहिलेको भाषामा भन्ने हो भने त्यो चाहिँ यो टुल्कु अथवा त्यसलाई निर्माणकाय भन्ने हो। त्यो चाहिँ अहिले हाम्रो मनमा तिनटै छन् होइन, हाम्रो मनमा मात्र होइन कि यहाँको सम्पूर्ण प्राणीहरूको मनमा पनि त्यही छ, तर हामीहरू ढाकिएको छ। अहिले हाम्रो एम्प्टिनेस पनि ढाकिएको छ, हाम्रो लुमिनोसिटी अर्थात् क्ल्यारिटी पनि ढाकिएको छ र त्यसको युनियन पनि ढाकिएको छ। भनेको मतलब यो we are clouded Buddha भनेपछि अहिले चाहिँ हामीसँग तिनटै चिज बीज बिउको रूपमा चाहिँ छ, छेकु लुङ्कु टुल्कु छ, तर ढाकिएको छ। जस्तै शाक्यमुनिहरूको चाहिँ त्यो तिनटै प्रकट भयो, अब अमिताभमा तिनटै प्रकट भयो, त्यो हुनाले सँगै होपामेले त्यस्ता रूपहरू निकाल्न सक्नुहुन्छ। अब हाम्रो थक्क चेन्द्रसिंहले अर्थात् आर्य अवलोकितेश्वरले रूपहरू निकाल्न सक्नुहुन्छ, जेचन डोल्माले रूपहरू निकाल्न सक्नुहुन्छ। भनेपछि त्यो उहाँले चाहिँ रियलाइज हुनुभयो। गुरु रिम्पोछेले अहिले हामीलाई रूप निकाल्न सक्नुहुन्छ, अरू रूपहरू निकालेर उहाँलाई 8वटा रूप त हामी गुरु छेन्के भन्छौँ, 12वटा रूप त हाम्रो चाहिँ अब भाचु लाम्सेल पढ्दाखेरि नै आउँछन् होइन। भने जस्तो त्यो क्यापासिटी डेभलप हुनको लागि चाहिँ यो के भन्छ यो सूक्ष्म रूपमा चाहिँ यो सबभन्दा बेसको रूपमा चाहिँ यो धर्मकाय, अनि त्यसको कग्निजेन्सको रूपमा चाहिँ सम्भोगकाय र त्यसको युनियनबाट विभिन्न रूपहरू आउनु चाहिँ निर्माणकाय हो। त्यो चाहिँ अब एउटा जनरल एक्सप्लेनेसन हो त्यो चाहिँ होइन। तर अब त्यसको गहिराइमा जानुलाई त अलिकति समयले लामो समय पनि लाग्छ। हजुर, हो,
So, according to Buddhism, there is no consciousness residue of our past.
Yeah, our consciousness carries the residue of or imprint of past lives. Past होइन, अहिले प्रेजेन्टको पनि अहिले समाउँछ। जस्तै हाम्रो जुन एउटा कन्सियसनेस छ नि, यो भनेको खोलाको पानी जस्तो हो, बगिरहन्छ। अनि खोलाले त जहिले जे पनि बोकिदिन्छ नि, त्यहाँ बाढी आएको बेलामा चाहिँ रुख पनि बोकिदिन्छ होइन, मरेको जनावर पनि बोकिदिन्छ, मरेको मान्छे पनि बोकिदिन्छ। त्यो जस्तो चाहिँ अब अहिले तपाईँको जिउले गरेका यो फिजिकल एक्टिभिटीहरू, बोलीले गरेका बोलीहरूको इम्प्रिन्टहरू र मनले सोचेका सोचाइहरू पनि बोकेर कन्सियसनेस हाम्रो शरीरबाट बाहिर निस्किन्छ। होइन, इल्युजन चाहिँ अब अल्टिमेट लेभलमा त इल्युजन हो, तर अहिले रिलेटिभ लेभलमा चाहिँ यो पनि अहिले ऊ नै छ नि, यो जुन भनौँ न यो अहिले हामीसँग भएको जुन माइन्ड छ नि अहिले कन्सियसनेस जुन छ, यो कन्सियसनेस चाहिँ गाइडेड बाई our इम्प्रिन्ट्स होइन। जस्तै हामी पहिला प्र्याक्टिस गरेको कारणको इम्प्रिन्टले गर्दाखेरि हामीलाई यहाँ आउन मन लाग्यो, यो धर्म सुन्न मन लाग्यो, यसलाई प्र्याक्टिस गर्न मन लाग्यो भनेपछि त्यो चाहिँ के हो त भन्दा त्यो गाइडेड बाई प्रिभियस कन्सियसनेस होइन। त्यो कन्सियसनेसमा भएको इम्प्रिन्ट हो। इम्पोर्टेन्ट चाहिँ त्यसलाई अब बुद्ध धर्ममा संस्कार भन्छन्, दुजे भन्छन् होइन। त्यो चाहिँ छापको रूपमा बस्छ त्यो। अनि बुद्ध बन्नको लागि अघि यो बाले सोधेको जस्तो प्रश्नमा चाहिँ त्यो तपाईँले पुरा त्यो काया, यो धर्मकाय, चुम्बकाय, निर्माणकाय रियलाइज गर्न चाहिँ ती चिजहरूलाई चाहिँ इरेज गर्न सक्नु पर्यो। हो होइन, अल्टिमेट नै हो निर्वाण चाहिँ। निर्वाणमा चाहिँ के हुन्छ भने जब हाम्रो चित्त निर्वाणमा पुग्छ त्यो बेलामा यो नेगेटिभ इमोसन्सको इम्प्रिन्ट त्यहाँ रहन्न, पोजिटिभहरू त रहन्छ नि, करुणा रहन्छ त्यहाँ, विजडम रहन्छ अनि पावर रहन्छ। त्यो हुनाले जस्तै बुद्धहरूको पनि पावर के भन्छ, बुद्धहरूको विजडमको रूपमा मञ्जुश्री है इम्बोडिमेन्ट हो भन्छौँ हामी। अब बुद्धहरूको चाहिँ करुणाको रिप्रेजेन्टेसन चाहिँ हाम्रो अवलोकितेश्वर अर्थात् चन्द्रशिव भन्छौँ र बुद्धको पावरको रिप्रेजेन्टेटिभको रूपमा वज्रपाणि हो भन्छौँ नि। त्यो हुनाले बुद्धमा त त्यो तिनटै क्वालिटी साइमल्टेनियसली भइरहेको हुन्छ। अनि हामीमा पनि त्यो तिनवटा चिज छ नि, हामीमा विजडम छ तर ढाकिएको छ, हामीमा कम्प्यासन छ लिमिटेड छ, हामीमा पावर छ एकदम ल्याटेन्ट रूपमा रहेको छ होइन, के भन्छ सूक्ष्म रूपमा रहेको छ। भनेपछि अब हाम्रो काम के हो भने यो विजडमलाई पनि फुकाउँदै लाने, यो कम्प्यासनलाई पनि बढाउँदै लाने, यो पावरलाई पनि बढाउँदै लाने। त्यो भन्दाखेरि हामीमा पनि ती पोजिटिभ क्वालिटी चाहिँ हामी बुद्ध भइसक्दाखेरि पनि हामीमा ती रहन्छन्। अनि त्यो कम्प्यासनले गर्दा के गराउँछ, तपाईँले जसलाई हित गर्नुपर्ने हो तपाईँ त्यस्तै रूप मेनिफेस्ट गरेर निकाल्न सक्नुहुन्छ। जस्तै अब अहिले हामीलाई गुरु रिम्पोछेको आवश्यकता पर्यो भने गुरु रिम्पोछेमा त्यो क्यापासिटी भएको हुनाले गुरु रिम्पोछेले एउटा रूप प्रकट गर्न सक्नुहुन्छ। त्यो किन भन्दा उहाँसँग कम्प्यासन पनि फुल्ली डेभलप्ड छ, अब उहाँसँग पावर पनि छ र उहाँसँग विजडम पनि छ। त्यो हुनाले त्यो चाहिँ पोजिटिभ क्वालिटिज भयो। तर अब हाम्रो जस्तो अहिले चाहिँ हाम्रो यो विजडम, कम्प्यासन र पावरलाई चाहिँ हाम्रो नेगेटिभ इमोसनलाई ढाकिदियो नि। हामीलाई डल्लै के छ, हामीले यसो हेऱ्यो भने कि लोभ लागिरहन्छ, कि चाहिँ यो रिस उठ्छ कहिलेकाहीँ, कि घमण्ड जाग्छ, कि आरिस हुन्छ, कि चाहिँ टेम्पोररी के भन्छ यी चाहिँ अहिले तानेका चिजहरू मात्रै हो यिनीहरू चाहिँ। हाम्रो पर्मानेन्ट हाम्रो नेचर चाहिँ यो रिस उठ्ने, लोभ लाग्ने, घमण्ड हुने टाइपको होइन। तर हाम्रो इग्नोरेन्स अर्थात् अविद्याको कारणले चाहिँ, मारिकपाको कारणले चाहिँ हामीलाई यही दलदलमा ढालिरह्यो। भनेपछि अब यो ढाल्ने कारण चाहिँ के हो भने म साँच्चीकै छु भनेर त्यो पक्रिने हुन्छ नि। तपाईँले यो हात जति टाइट गर्नु उति दुख्दै जानु त हो नि, हात खुल्ला छोड्नु भने दुख्दैन, तर अब हात कहिलेकाहीँ सुत्यायो भने यस्तो हुन्छ, हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ, अनि झन् दुख्यो झन् कस्यो, अनि ऐया आत्था भन्यो। अनि त्यहाँबाट अब कसैले आएर के भयो भने हात दुख्यो भन्यो भने, अनि हात मुठी पारेको जस्तो किन पारेको भन्यो भने चाहिँ अनि छोड्दैन त भन्यो भने अनि बिस्तारै छोड्छ, फेरि बानीले ह्याबिट चाहिँ यस्तै बनिसकेको हुन्छ नि। त्यो जस्तो खालको चाहिँ हाम्रो चाहिँ के भयो भने नेगेटिभ इमोसनहरूको चङ्गुलमा हामी परिसक्यौँ। अब बुद्धहरू भनेको चाहिँ के भयो भने त्यो चङ्गुलबाट मुक्त हुनुभयो उहाँहरू। भने मतलब बुद्ध र हामीमा फरक के हो त भन्दा हामी चाहिँ अझै पक्रेर बसेका छौँ, अर्थात् हामी नेगेटिभ इमोसन नै हामीलाई प्यारो लाग्छ भने बुद्धहरूले चाहिँ यो नेगेटिभ इमोसन चाहिँ अब काम लाग्ने चिज होइन, यो त्याग दिनुपर्छ भनेर उहाँहरूले अब धेरै जन्म लागेको नि शाक्यमुनि बुद्धकै हेर्ने हो भने 547वटा त हामीसँग बुद्धका प्रिभियस लाइफ स्टोरिजहरू नै छन् हामीसँग, होइन, जातकहरू नै छन्। भनेपछि अब पद्मसम्भवका हेर्नु भयो भने त्यस्तै भेटिन्छन्। अहिले हाम्रा रिम्पोछारका हेर्ने हो भने पनि अब हरेक जन्ममा विभिन्न किसिमको एक्टिभिटीहरू गर्दै आउनुभएको हामी देख्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने बुद्धिज्म भनेको चाहिँ नेगेटिभ इमोसन छोड्ने, पोजिटिभ क्वालिटिजहरूको चाहिँ छन् त्यहाँ, त्यसलाई के भन्छ, त्यसलाई चाहिँ आउन दिने। त्यो भएर जुन हिलो पानीमा त त्यसलाई त त्यो त्यत्तिकै छोडिदियो भने त हिलो चाहिँ त्यो त पिँधमा गएर बस्छ नि, माथिको पानी त क्लियर भएर जान्छ। तर फेरि हल्लायो भने त फेरि त्यो हिलो त आइहाल्छ। त्यो हुनाले अब हामीसँग दुईवटा तरिका भयो, एउटा यो हिलो र पानी छुट्याउने समथा सिने ध्यान पनि हामीसँग छ, अनि यसले चाहिँ अस्थायी हो यो चाहिँ। अब यो तलको उ नै फालिदिउँ न त, अब यो हिलोको जुन धुलो भनौँ न, त्यो चाहिँ मड जुन छ त्यो नै फालिदिउँ भन्यो भने चाहिँ त्यसको लागि चाहिँ अनि विपश्यना चाहियो। अब बी भनेको राम्रोसँग, पश्यना भनेको हेर्नु। अब केलाई हेर्नु भन्यो भने यिनै हाम्रा 5 एग्रिगेटलाई हेर्ने हो। बुद्ध धर्मको नियमले चाहिँ यही जिउलाई हेर्ने हो, यही मनभित्रको वेदनालाई, फिलिङ्सलाई हेर्ने हो, यसैको पर्सेप्सनहरू, संज्ञाहरूलाई हेर्ने हो, यसैमा भएका संस्कारहरू, नेगेटिभ ती इमोसन्सहरूलाई हेर्ने हो र यसैका कन्सियसनेसहरूलाई हेर्ने हो। त्यो टेक्निकलाई चाहिँ बुद्ध धर्मको भाषामा विपश्यना अर्थात् लाक्थोङ अर्थात् अङ्ग्रेजीमा इन्साइट मेडिटेसन भनिन्छ त्यो चाहिँ। हजुर, हुन्छ। अब तपाईँहरू पनि फेरि अब तपाईँहरूको अझै यो चाहिँ यो कास्टिङ मात्रै हो, अब यसको साँच्चैको रियल टेस्ट चाहिँ तपाईँहरूलाई लिन अब बाँकी नै छ। त्यसको लागि केही बेर विश्राम गरेर, रेस्ट गरेर अनि त्यसपछि हामी फेरि यसलाई कन्टिन्यू गर्छौँ। यो जति पनि अब विकराजी कति हामी 4:30मा हुन्छ। ल हुन्छ, यो तपाईँहरूले धर्म सुनेर र मैले धर्म बताएर पाएको पुण्य चाहिँ हामी डेडिकेसन गरौँ। गेवादि यो पुण्यबाट सम्पूर्ण प्राणीहरू संसारको दुःखबाट मुक्त भएर बुद्धको अवस्थामा पुग्न सकुन्। यो चाहिँ हामीले छाप लाउने हो। किन बुद्ध धर्मकोमा चाहिँ एउटा प्योर मोटिभेसन लिएर सुरु गरिन्छ, सुन्ने हो भने सुनिन्छ, ध्यान गर्ने हो भने गरिन्छ, अन्तिममा उठ्ने बेलामा नेगेटिभ इमोसनले असर नपारुन् भन्नको लागि चाहिँ डेडिकेसन गरेर सिल गरेर उठ्ने भएको हुनाले अब अहिले चाहिँ सिल गरौँ, फेरि अब सेकेन्ड सेसनमा सुरु गरौँ। त्यो भएर अहिलेलाई चाहिँ अब यसैबाट अन्त गरौँ है त।
गुरु, बुद्ध, धर्म र सङ्घलाई वन्दना गर्दै हामी आजको यो ध्यानको सेसन सुरु गरौँ। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। बुद्ध धर्मको समग्र पिक्चर एउटा स्न्यापसट जस्तो कसरी अभ्यास गरिन्छ, के के मार्गहरू छन् भन्ने कुराको, कुन कुन लेभलहरू छन् भन्ने कुराको चर्चा पुण्य सरबाट सुन्यौँ। र हामीले खासमा वज्रयान अभ्यासभित्र पनि ध्यानको अभ्यास छन्। त्यो अभ्यासको बारेमा केही सरसर्ती सामान्य जानकारी दिने उद्देश्य हो। र अघि पुण्य सरले बताउनु भयो कि वज्रयानको अभ्यासको लागि चाहिँ अब अभिषेकहरू चाहिन्छ र त्यसको उपदेशहरू चाहिन्छ, कसरी अभ्यास गर्ने, प्रेजेन्समा बस्ने, प्रेजेन्ट मोमेन्टमा बस्ने र being aware, observing your thoughts without identifying with it, त्यो एउटा ध्यानको अभ्यास हो। फोकस चाहिँ पनि हो, फोकस पनि हो है। फोकस चाहिँ तर ध्यानको स्टार्टिङ चाहिँ हामी धेरै फोकस गर्दैनौँ। Focus becomes an by product, result. ध्यान अभ्यास गर्न थालिसकेपछि फोकस चाहिँ रिजल्टको रूपमा आउन थाल्छ। तर हामीले ध्यान सुरुमै फोकसमा गर्न थाल्यौँ भने चाहिँ त्यो फेरि अलिकति ध्यान ध्यानको प्रोपर अभ्यास नहुन सक्छ। अब ध्यानको लागि पहिला दुई खालको ध्यानहरू छन्, समथ ध्यान र विपश्यना ध्यान। अघि पुण्य सरले पनि भन्नुभयो, समथ ध्यानमा चाहिँ माइन्डलाई रेस्ट गराइन्छ अनि विपश्यना ध्यानमा चाहिँ एनालाइसिस गर्न थालिन्छ, माइन्डको कन्टेन्टहरूलाई एनालाइसिस गर्न थालिन्छ र ट्रुथलाई एनालाइसिस गर्न थालिन्छ, हो के होइन त भनेर। समथ ध्यानमा चाहिँ माइन्डलाई पहिला रेस्ट गराइन्छ। हामीले जहिले अहिले गर्न लागेको अभ्यास चाहिँ समथको अभ्यास हो। समथको अभ्यास पनि दुई खालको हुन्छ। त्यसमा चाहिँ रेस्टिङ मेडिटेसन विथ अब्जेक्ट अनि रेस्टिङ मेडिटेसन विदाउट अब्जेक्ट।